यो संविधान पनि 10 वर्ष पुग्न 3-4 दिन अगाडि गयो, 27 गते गयो।
चियापान भनेको छ, त्यो मुख सुकिसक्यो, चिया सिया छैन।
कोही एक ठाउँ बस्न चाहँदैन। भोलि केशरबहादुर विष्ट र प्रकाश चन्द्र लोहनीलाई मन्त्री बनाइदिने हो भने एउटै मन्त्रीमण्डलमा मन्त्री खान्छन्, तर एउटै संस्थामा बस्दैनन्।
जतिखेर जे पनि हुन सक्छ र विदेशी शक्तिका चलखेलहरू भएको छ र प्रत्येक नेपालीहरू अब के त भने चनाखो हुनु परेको छ।
यो ढोकाबाट जान्न, म सानो कार्यकर्ता हुँ।
यहाँभन्दा तिरस्कृत कति हुने हो?
बीपी महामानव थिएनन्, हामीले बेला बेलामा गलत बुझ्छौँ। बीपीलाई महामानव भन्नु हुँदैन। बीपी राजनेता हुनुहुन्थ्यो।
सिङ्गापुर र स्विजरल्यान्ड हुन्छ भन्ने गजाडीका गफ हामीले खुब सुन्यौँ। जम्मैको मिलन बिन्दु 47 सालको संविधानमा हो। आजको मूल विषयवस्तु बीपीको मेलमिलाप। यसबाट नेपालमा भएका समस्या कसरी समाधान गर्ने, यो बीपीको मेलमिलापको निचोड भनेको 47 सालको संविधान हो। राजा पनि छन्, प्रजातन्त्र पनि छ, जनताको हक अधिकार पनि छ, तर त्यो त्यति राम्रो संविधानलाई हामीहरूले सिद्ध्याउनलाई विदेशीको बुई चढेर 17,000 मान्छे बलिको बलि चढाएर त्यो संविधान रीतपूर्वक सिद्ध्यायौँ हाम्रा काङ्ग्रेसका मान्छेले, जसले बनाए, एमालेका मान्छेले। त्यसपछि सिङ्गापुर र स्विजरल्यान्ड हुन्छ भन्ने गजाडीका गफ हामीले खुब सुन्यौँ। अहिले सिङ्गापुर देखिहाल्नुभयो 4 दिन 5 दिन अगाडि कसरी सिङ्गापुर भयो। अब समस्या के हो भन्दा समस्या यो देशको संविधान हो। 72 सालको सबलाई रोजगार, शिक्षा, स्वास्थ्य निशुल्क, खुब कुरा सुन्यौँ हामीहरूले, भयो त। र नेपालको इतिहास हेर्दा हरेक 10 वर्षमा संविधान परिवर्तन भएको छ। यो संविधान पनि 10 वर्ष पुग्न 3-4 दिन अगाडि गयो, 27 गते गयो। अब संविधान छ कि छैन थाहा छैन अहिले यो देशमा। संविधान छ, संविधानको तपाईँको चाहिँ संविधान दिवस मनाइएको छ। संविधान छैन, संसद नभएको मान्छे प्रधानमन्त्री छ। यो देशको यथार्थ स्थिति हो। अब अहिले समस्याको जड भनेको यो संविधान र यो व्यवस्था भएको कारणले अब हामीहरूले ब्याक गियर लाउनुपर्छ। त्यो ब्याक गियर भनेको 47 सालको संविधान हो। त्यसले 10 वर्षमा 11% आर्थिक वृद्धि दर दिएको थियो। यस विषयमा चाहिँ छलफल गरिदिएको भए बीपी महामानव हुन् कि बेमानव हुन्, हामीले त्यहाँ छलफलमा पुर्यायौँ। देश यसरी जलेको छ, घरबाट अहिले मान्छे घरमा पुग्छ कि पुग्दैन, त्यो समस्या छ। तर हामीहरूले बाहिरी बाहिरी कुरा गरेर यसलाई हल्का रूपमा लिइदियौँ। यो हल्का रूपमा लिने सभा थिएन। त्यसैले जम्मैको मिलन बिन्दु 47 सालको संविधानमा हो। काङ्ग्रेस पनि आऊ, कम्युनिस्ट पनि आऊ, राप्रपा पनि आऊ, तर समस्या के छ भने हामी यहाँ जति मान्छे छौँ हरेकको एक एकवटा संस्था र पार्टी छ, कोही एक ठाउँ बस्न चाहँदैन। अहिले भोलि राजाले चाहिँ भोलि केशरबहादुर विष्ट र प्रकाश चन्द्र लोहनीलाई मन्त्री बनाइदिने हो भने एउटै मन्त्रीमण्डलमा मन्त्री खान्छन्, तर एउटै संस्थामा बस्दैनन्। हेर्नुहोस् है, यो यथार्थ हो। तपाईँलाई जङ्गली जनावरको दुईटा उदाहरण दिन्छु म। एउटा ढेँडो बाँदर हुन्छ, एउटा रातो बाँदर हुन्छ। ढेँडो बाँदर एक्लै हिँड्छ, त्यो मासिसक्यो। रातो बाँदर जेरमा हिँड्छ, 20-50 सय नभइकन हिँड्दै हिँड्दैन। त्यो बाँदरले अहिले जङ्गल सकाप पारेको छ, गाउँ बस्ती सफा पारेको छ। हाम्रा ढेँडो बाँदरहरू जो एक ठाउँ बस्न चाहँदैनन् ती चाहन्छन् अब मासिन्छन्। अब नयाँ युवाले नयाँ साथबाट अब यी पुराना मान्छे बोलाउनु पनि छोडिदिनुहोस्। के अर्थ? कहिलेदेखि यिनीहरूका भाषण सुनेका हामीहरूले, कहिलेदेखि सुने सम्झिनुहोस् त, तपाईँको के अर्थ छ? छैन। जे आयो त्यही जाए, राजा आयो राजै जय, गणतन्त्र गए गणतन्त्रै जय, अर्को आयो अर्कै जय। त्यसैले अब हरेक चिज परिवर्तन अहिलेको जेन्जीले देखाइदियो नि त। अब हामी चाहिँ जेन्जीमा नजाने, अब हामी उही खेन्जीमा जाने। कति सुन्यौँ, कति मन्त्री दियौँ, के भयो त यो देशमा?
कतिचोटि मन्त्री खाए, भयो केही? अब पनि अगाडि ल्याएर तिनीहरूलाई राख्नुपर्ने छ। अनि पहिले हामी परिवर्तन हुनु पर्यो नि त, पहिले नयाँ बाटोमा हिँड्नु पर्यो नि त। त्यसैले म प्रस्ताव गर्छु 47 सालको संविधानमा हाम्रा मित्र राष्ट्र उत्तर र दक्षिणलाई भन्छु, छिमेकीको घरमा आगो लाएर आफू सुरक्षित छु भनेर नसम्झिनुहोस्। अहिले नेपालमा त आगो लाउनु भयो, त्यो आगो गइसक्यो भयो सिमाना पारी, अब कहाँ कहाँ डढाउँछ थाहा छैन। चाँडो दमकल ल्याएर आगो निभाउनुहोस्। यो देशको अस्तित्व सिक्किम राजा गएपछि देश गयो। यो देश राजा हटेका भोलिपल्ट सिक्किम हुने थियो। दुर्भाग्य सौभाग्य हाम्रा देशमा राजा यहीँ छन्। राजाले भने लेखेर देऊ, जम्मै देश बचाइदिनुपर्छ भने म तयार छु। अब म सुन्दैछु, त्यही बाटोतिर जाँदैछ। तर भाग्य छ भन्दैमा डोकामा दुध लडेर त अडिँदैन। हाम्रो सङ्गठन छैन, हामी एक ठाउँ हुन सक्दैनौँ। महान राष्ट्रवादी मान्छेहरू प्रकाशमानको चुनाव प्रचार समितिमा बसेका मान्छेको भाषण पनि हामीहरूले सुन्यौँ, त्यस्ता मान्छे पनि हामीसित छन्। त्यसैले हामी छनौट गरौँ, नक्कली मान्छे छोडिदिनुपर्छ। अब सक्कली सक्कली समाएर हिँड्ने, अब इच्छाकडीका जमाना छोडिदिने, अब केही हुनेवाला छैन। त्यसैले मेरो अनुरोध गर्छु, 47 सालको संविधानमा आउँ। यो चाँडोभन्दा चाँडो यो सडकबाट केही कुरो देखाउँ हामी। गफले चिउरा भिज्दैन, कि दुध हाल्नु पर्यो कि दही हाल्नु पर्यो, नभए पानी नै सही, अनि मात्रै चिउरा भिज्छ। अहिलेसम्म हामी चाहिँ गफैको चिउरा भिजाएको कारणले यो कार्यक्रम गरिदिनु भयो, ढिलै भए पनि बोल्न दिनुभयो, त्यसका लागि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
आज यहाँ जम्मा हुनुभएको साथीहरू जेनजी होइन, सबै जेन जेडवालाहरू है। जेन जेडवालाहरू पनि यति क्रियाशील हुनुभएको चाहिँ यो खुसीको कुरा हो। अनि अब बोल्दै हिँड्दै नगरी के गर्नु त? अब एउटा दुईवटा मान्छे बोल्ने भएको, लाइन नलागी हुँदै नहुने, अनि ठिक बेलामा कोही सिद्धाउने नै होइन। अब विषय चाहिँ यति ठुलो गम्भीर, हाम्रो काम गर्ने चाला उस्ताको उस्तै। अघि डाक्टर साहबले भन्नुभयो यो के यो सिटमा बस्ने कुरा, मान्छे बसिसकेको छ, मेचमै छ, उठबस गर भने जस्तो गरी अनि आसन ग्रहण गराइदिनलाई अर्को आधा घन्टा लिने, उही ठाउँमा बसेको छ, उही ठाउँमा बस्नु छ। अब म उहाँलाई आसन ग्रहण गर्न अनुरोध गर्छु भन्यो, जुर्को उठ्यो, नमस्ते गर्यो, फेरि बस्यो। आसन ग्रहण गरिरहेको छ नि बाबा, अब नयाँ आसन ग्रहण किन गराउनु पर्यो? उपस्थित हुनुभएका सबै मान्छेहरूलाई स्वागत छ मात्रै भनेपछि पुग्ने, अलिकति हामी बदल्न पनि पर्यो। त्यो एउटा चिजबाट उठेर बाट एकदम ठुलो राजसी शानको मेचमा बस्न लैजाने भए पनि ल क्या हो त क्या हो भनेर भन्यो, जहाँ जहाँ बसेको छ त्यहीँ उठबस गर्ने हो। अनि आसन ग्रहण यस्तोले अनावश्यक समय खायो। त्यसैले एउटा सुझावकै लागि पनि बीपी महामानव थिएनन्, हामीले बेला बेलामा गलत बुझ्छौँ। बीपीलाई महामानव भन्नु हुँदैन। बीपी राजनेता हुनुहुन्थ्यो। बीपीको राजनेतापन नेपालको लागि इज्जत र सौभाग्यको कुरा। हामीले त्यसरी बुझ्दा बढी राम्रो हुन्छ जस्तो लाग्छ मलाई। महामानव भनेको गल्ती नगर्ने मान्छे हुन्छ, महामानव भनेको राजनीति नगर्ने मान्छे हुन्छ। बीपी गल्ती नगर्ने मान्छे पनि होइन, बीपी राजनीति नगर्ने मान्छे पनि होइन। त्यसैले बीपी राजनेता हुनुहुन्थ्यो। समय अनुसार यो मुलुकलाई, यो मुलुकको इज्जत प्रतिष्ठा माटो र गहिराईलाई बुझेर त्यस्तै लिएर जाने क्रममा त्यति जानेको बुझेको मान्छे आजसम्म नेपालको राजनीतिमा अर्को भएन। केही नजिक नजिक मनमोहन अधिकारी पनि हुनुभयो। त दुर्भाग्यवश त्यस पछाडि मैले मेरो जानकारीमा आएसम्म वा मैले राजनीति बुझेसम्म नेपालमा त्यो तहको राजनेता अर्को छैन। अब बीपीलाई मैले राजनेता किन भने र उहाँ महामानव किन होइन भने, यो बीपीको एउटा यो फोटो जो देख्नुहुन्छ यहाँहरूले, एउटा हातले यस्तो गरिराखेको, अर्को हातले एम्प्लिफाइङ माइक्रोफोन समातिराखेको। यो 46 सालको जनमत सङ्ग्रहको बेलामा खुला, 36 सालको जनमत सङ्ग्रहको बेलामा खुला मञ्चमा उहाँले बोलेको बेलाको तस्बिर हो यो अनुहार र त्यो पोजिसन। त्यो गरे के हो भने म पनि त्यहीँ छु, यहाँहरू पनि हुनुहुन्थ्यो होला त्यहीँ। वीर अस्पतालतिर फर्केर वीर अस्पतालको डाक्टरले इमर्जेन्सी हडताल गरिरहेका थिए त्यति बेला बहुदल ल्याउनको लागि, पञ्चायत व्यवस्थाको विरुद्धमा बहुदल ल्याउनको निमित्त डाक्टरले इमर्जेन्सी हडताल गरिराखेका थियो वीर अस्पताल। बीपी त्यही छेउको मञ्चमा बसेर उता औँला देखाएर भोलि आउने सरकार हाम्रो हो, हाम्रो सरकार आएपछि हामी यस्तो गलत काम खप्दैनौँ भन्नुभयो। मैले सुने त त्यही हो, यहाँहरूले अर्कै कुरा सुन्नु भएको भए मलाई थाहा छैन। अर्थात् आफ्ना निजी स्वार्थका लागि, आफ्नो निजी व्यवस्थाका निमित्त राष्ट्र डुबाउने काम बीपीले कहिले मन्जुर गर्नु भएन। हो, राजनेता भने त्यस्तो हुन्छ। यतातिर फर्किनु भयो फेरि त्यही बेलामा राष्ट्र ब्याङ्क हडताल भइरहेको थियो। यो 46 सालको के अरे 36 सालको कुरा गर्दैछु है म। राष्ट्र ब्याङ्कतिर फर्केर त्यही भन्नुभयो, भोलि आउने सरकार हाम्रो हो, हाम्रो सरकार आएपछि हामी राष्ट्र ब्याङ्क जस्तो संस्थामा हडताल खप्दैन। तपाईँहरूले गलत गरिरहनु भएको छ। व्यवस्था बदल्नु एउटा कुरा हो, तर त्यो बदल्नको निमित्त जुन बाटो, जुन मेकानिजम तपाईँहरू प्रयोग गरिरहनु भएको छ त्यो राष्ट्रघाती छ। अब यो कुरा म माओवादीलाई भन्यो भने उसले मलाई बौला भन्छ कि भन्दैन? 17,000 मान्छे मारेर, 297वटा ब्याङ्क लुटेर, खडाबाली लुटेर, मान्छे चुटेर कुटेर ढ्वाङ भरेर भोटले जितेको स्वाङ पारेर आउने पार्टी, त्यस्तो पार्टीको अगाडि अब बीपीका अनुयायीहरूले अब बोलाइ र भनाइको ठेगान नभएको अर्को पार्टीसँग लरिबरी गरे। एउटा घरमा के के निस्क्यो, अर्कोको घरमा के के निस्क्यो, कुन चाहिँ आश्चर्य भयो। जब आफ्नो नेता, सिद्धान्त, मन, वचन र कर्म नै छोडिसकेपछि पार्टीको र सिद्धान्तको नाम लिनु त्यो गलत चोर काम। त्यो कामबाट बीपी काङ्ग्रेस अलग छ। त्यसो भएर बीपी काङ्ग्रेसले यति छोटो सूचनामा पनि उहाँले बोलाउँदाखेरि हामीहरू सबै आएका हौँ। मैले राष्ट्रिय शक्ति नेपाललाई तुरुन्तै खबर गरेर मलाई यसो भन्दाखेरि तपाईँहरूलाई अन्यथा नलागोस्, यहाँ अहिले उपस्थित हुनुभएका धेरै साथीहरू राष्ट्रिय शक्ति नेपालका केन्द्रीय नेताहरू हुनुहुन्छ, जानुपर्छ त्यहाँ। यो आफ्नो नैतिकताको, हाम्रो इमानको कुरा हो, हाम्रो बोली वचनको कुरा हो। उहाँहरूले छोटो समयमै भन्नुभयो भले, तर हामीहरू गएर मद्दत गर्नुपर्छ, सुनिदिनुपर्छ भनेर आएको। अब कहाँ सुन्न आएको, कहाँ तपाईँहरूलाई त्यहाँ राखेर क्लासमा पढाएको जस्तो अनेक थरी भनिरहनु पर्ने। अब भनेको छ छलफल कार्यक्रम, कता छल न फल, आफूलाई मन लागेको कुरा भनिदियो हिँड्यो, त्यस्तो पनि छलफल हुन्छ र। यो अहिले सबैले त्यस्तो गरे, अब म पनि त्यसैभित्र परेँ, मलाई क्षमा गर्नु होला। चिया भने खोइ अब चिया खानिदियो कि मान्छे भाग्छ भने जस्तो गरी चिया आउँदै आउँदैन त, खोइ कता छ चिया? चिया कार्यक्रम भनेछ, छलफल तथा चियापान भनेछ, त्यो मुख सुकिसक्यो, चिया सिया छैन भने यो कायदा ठिक भएन है साथी हो। त्यो मेरो त आउने तिहार बाँकी नै छ, छठ बाँकी नै छ, नयाँ वर्षको भिन्तुना बाँकी नै छ, शुभकामनाका थुप्रै कामहरू बाँकी नै छन्। चाहे जे आओस् चाहे जे जाओस्, बीपी जस्तो राजनेताले देखाउनु भएको बाटोमा दुई कदम हिँड्न पाउनु, उहाँको विषयमा दुईटा कुरा थप जान्न पाउनु या आफूलाई लागेको दुईटा कुरा भन्न पाउनु, यो सौभाग्यको कुरा हो। यो मौका दिनुहुने बीपी काङ्ग्रेसलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। नमस्कार।
मलाई त अचम्म लाग्यो भने म त भाषण गर्न आएकै होइन यार। मलाई एउटा याद के आयो भने अहिलेको परिप्रेक्ष्यमा अब के हुन्छ भन्ने कुरा चाहिँ यो पशुपतिनाथलाई थाहा छ, हामीलाई थाहा छैन यार। हामीले जहाँसम्म जे ल्याउनु पर्ने ल्यायौँ, जे ल्याउनु पर्ने ल्यायौँ र त्यस कारणले चाहिँ यो ठुलो एउटा कोरोना भाइरस पनि डबल कोरोना भाइरस लागेको थियो, त्यो हट्यो। र त्यस कारणले अलिकति ठुलो रोग भएपछि इन्जेक्सन पनि मोटै दिन्छ कि, त्यो हट्यो। हट्दाखेरि अब फेरि अलास भयो। अनि मैले के भनेको छु भने अहिलेको सरकार जुन आयो त्यो चाहिँ नि ओलीले के गर्थ्यो त भने मलपोत सुरुवाल लाएर भाषण गर्थ्यो, अहिले चाहिँ साडी लाएर भाषण गर्न थालेछ। ओली भन्दा पनि ठुल्ठुलो भाषण गर्ने चाहिँ नयाँ प्रथम प्रधानमन्त्री आउनु भएको छ। मैले के भन्न गइरहेको छु भने सबै साथीहरूले सुन्नुहोस्, जो मान्छे प्रधानमन्त्री हुन्छ, जो मान्छेले के गर्छ प्रधानमन्त्री बनाउँछ त्यो देशद्रोही हो। यो जम्मै सिंहदरबार जलेकोदेखि लिएर मान्छे मरेको उसले जिम्मा लिनु पाउनुपर्छ, जिम्मा लिनुपर्छ। किन क्रान्तिपछि आएको प्रधानमन्त्री जस्तो बरु इमान्दारीपूर्वक के गर्यो त भने प्रचण्डले भने 5000 त मैले मारे हौँ भने नि त। र त्यस कारण मान्छे मार्ने, मान्छे आमाको काख रित्तो बनाइदिने, मान्छे मार्ने, अनि एउटा कहाँको कहाँको मान्छे आउने, एउटा प्रधानमन्त्री बनाउने, अर्को प्रधानमन्त्री बन्ने, अनि कुनै पनि रेस्पोन्सिबिलिटी जिम्मा लिन नपर्ने। अनि के रे भने जुन चुनावबाट जुन प्रकारका मान्छेहरू यहाँ आएर यो देश बर्बाद गरे, अनि त्यही चुनाव गराउने, अनि त्यही शक्तिलाई के त भने त्यो शक्ति करप्टेड पैसा छ, त्यही शक्तिले के त भने फेरि देश ह्यान्डल गर्ने। अब हामी कहाँ पुग्यौँ र हामी मूर्ख भएको छौँ यार। र त्यसै अहिलेको परिप्रेक्ष्यमा जुन विश्वेश्वर बाबुले जुन भनेर जानुभयो, मेलमिलापको नीति जुन लिएर आउनुभयो, र मैले देखेँ यहाँ त्यो मेलमिलापको नीति लिएर आउँदाखेरि पनि विश्वेश्वरलाई फाँसी दिनुपर्छ भन्ने मान्छेहरूले पनि भाषण गरे पनि सुने मैले, मलाई कता कता हाँसो उठ्यो मलाई। र त्यस कारणले अन्याय अत्याचार भएको थियो। मित्रहरू के भन्नु, म जस्तो मान्छे, म जस्तो होइन है, मेरो उमेर गरेको मान्छे मेरो हातमा हतगडी लाग्यो हेर्नु। भाषण गर्दा गर्दै त्यो तिन कुनेको घटनामा के त भने यो पनि छ भनेर मलाई पनि समातेर के त लगेर मैले के भनेको थिएँ भने अब गणतन्त्रको के त अन्त्य भयो भनेको थिएँ। त्यहाँदेखि अहिलेको परिप्रेक्ष्य भनेको चाहिँ वास्तवमा कुरा मैले त के सोचेको थिएँ भने यहाँ भाषण भीषण गर्ने होइन, र त्यस कारण यसो चियापान गर्दै कुना काप्चामा बसेर हाम्रो भलाकुसारी गर्ने, कसरी जाने अगाडि भन्ने भने यहाँ आउँदाखेरि पनि भाषणकै कुरा आयो हेर्नुहोस् एउटा। अनि गर्दाखेरि चाहिँ नि अब के भन्ने, अब यो अहिलेको परिप्रेक्ष्य हो भने चाहिँ फुटेर होइन एकजुट हुनु परेको छ। र त्यस कारणले विभिन्न साथीहरूले विभिन्न पार्टीका नाम लिँदै मान्छे बोलाउनु भयो। मैले त भने त अहिले त पार्टी लेसै भयो नि, अब पार्टी त सिद्धियो, संविधान सिद्धियो। संविधान युक्तिले रामचन्द्रजीले बचाउनु भएको छ संविधान, युक्तिले, धेरै ठुलो युक्ति लाएर संविधान बल्ल तल्ल बचाउनु हो। माथि तल नाङ्गै हुनुभएछ, अनि माथि दौड भोटो लाएर मैले बचाएँ भने जस्तै के त भने उहाँले बचाइदिनु भएको छ, संविधान बचाइदिनु भएको छ, र यो भद्रगोल निम्त्याइदिनु भएको छ, अनाधिकृत प्रधानमन्त्री, अनाधिकृत राष्ट्रपति। र त्यसकारण यो अवस्थामा चाहिँ हामीहरू के त भने अहिले नो म्यान्स ल्यान्डमा छौँ, जतिखेर जे पनि हुनसक्छ र विदेशी शक्तिका चलखेलहरू भएको छ र प्रत्येक नेपालीहरू अब के त भने चनाखो हुनु परेको छ। र त्यस कारणले यो धेरै भाषण भीषण गरेर तपाईँहरू 101 हुनुहुन्छ यहाँ भाषण गर्ने, मैले देख्छु यहाँ मञ्चमा बसेको। अब यो भाषण मात्रै गरेर पार लाग्दैन है कि, अब रासनको व्यवस्था कतिखेर हुने हो त्यतिर लागौँ। र त्यस कारणले म के भन्छु भने सबै एकजुट भएर फुट्ने होइन, एकजुट भएर राष्ट्रवादी व्यक्तिहरू एकजुट भएर यो देशलाई कसरी अगाडि जाने भन्ने कुरामा चाहिँ हामी चिन्तन मनन गरौँ। त्यति भन्दै म सानो वक्तव्य यहीँ टुङ्ग्याउँछु। जय नेपाल।
नेपाली कङ्ग्रेसको जय नेपाल र लोकेश ढकालको पनि जय नेपाल। र यो जय नेपाल केवल नेपाली कङ्ग्रेसको मात्रै होइन, हामी सबैको जय नेपाल हो, यो देशको जय जय होस्।
म धेरै लामो समय लिन चाहन्न, यहाँहरूको पनि धेरै व्यग्र प्रतीक्षा गरेर बस्नुभएको छ, धेरै भाषण सुनिसक्नु भएको छ। म खालि विषयवस्तुमा मात्रै केन्द्रित हुन चाहन्छु। सर्वप्रथम यो कार्यक्रमका सभापति, छलफल तथा चियापान कार्यक्रमका सभापति, नेपाली कङ्ग्रेस बीपीका पनि सभापति मेरा मित्र सुशीलमान शेरचनज्यू, मञ्चमा बस्नुभएका विशिष्ट राजनीतिज्ञहरू, यहाँ उपस्थित भएका सम्पूर्ण राजनीतिक कर्मीहरू, निश्चय नै अत्यन्त नै सान्दर्भिक विषयमा छोटो सूचनामा यति क्वालिटीका मान्छेहरू यहाँ जम्मा गरेर आज यो कार्यक्रम गर्नुभयो र हामीलाई पनि यहाँ आमन्त्रण गर्नुभयो। बीपी काङ्ग्रेसलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैको दसैँ निश्चय नै रमाइलोसँग बित्यो होला। आउँदा चाडपर्वहरूको पनि म एकमुष्ट शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालको वर्तमान अवस्थामा बीपीको विचारको सान्दर्भिकता विषयमा हामी छलफल गर्न बसेका छौँ। यसभन्दा अगाडि बोल्नुभएका सबै वक्ताहरूको पनि निचोडमा बीपीको विचारको सान्दर्भिकता अझै छ भन्ने नै निचोड हो उहाँहरूको सबैको अभिव्यक्तिको। र बीपी काङ्ग्रेसको जन्म नै त्यो बीपी विचारको सान्दर्भिकता छ। प्राविधिक काङ्ग्रेसले बीपी विचार छोड्यो। तपाईँले सुन्नुभएको छ मैले प्राविधिक काङ्ग्रेस भन्ने गरेका छु, हालाकि म त्यो प्राविधिक काङ्ग्रेसमा म आफै छु र काङ्ग्रेसभित्र काङ्ग्रेस खोजिरहेको छु म। त्यो भिडमा 8000 काङ्ग्रेसका क्रियाशील सदस्य छन् भनिएको छ, ए सरी 8,40,000 त क्रियाशील सदस्य काठमाडौँमा मात्रै छ। तर त्यो बिचमा काङ्ग्रेस कहाँ छ? काङ्ग्रेसको जीवनमा बीपी कहाँ छ? काङ्ग्रेसको जीवनमा गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर जस्ता महान संस्थापक नेताहरू कहाँ छन्? गणेशमान सिंहले रुँदै काङ्ग्रेस छोडेको त हामी सबै भुक्तभोगी हौँ। कृष्णप्रसाद भट्टराईले 2064 साल आश्विनको पहिलो साता नेपाली कङ्ग्रेस पार्टी आफै काङ्ग्रेसको नेपाली कङ्ग्रेस प्रजातान्त्रिक र नेपाली कङ्ग्रेस बीचको एकता महासमिति बैठकको उद्घाटन सत्रमा आफै उपस्थित हुनुभयो र दुईटा पार्टी एकीकरण हुँदा उहाँ सबभन्दा बढी प्रसन्न हुनुभयो, खुसी हुनुभयो। उद्घाटन सत्रमा उहाँले सारगर्भित मन्तव्य पनि दिनुभयो काङ्ग्रेस एकीकरणमा खुसी व्यक्त गर्दै। तर त्यही महासमितिको बैठकले बडा षड्यन्त्रको तहमा नाटकीय ढङ्गले पार्टीभित्र कुनै बहस छलफल नगरिकन नेपाली कङ्ग्रेसको केन्द्रीय समिति अन्य पार्टीका फोरमहरूमा काहीँ कार्यकर्ता बिचमा बहस नै नगरिकन देशको प्रमुख प्रजातान्त्रिक शक्ति, देशको प्रजातान्त्रिक आन्दोलनको प्रमुख अथोरिटी नेपाली कङ्ग्रेस पार्टीले जुन निर्णय गर्यो, परम्परागत हाम्रो फाउन्डिङ प्रिन्सिपलहरूमाथि सम्झौता गर्दै जुन उद्देश्यले काङ्ग्रेस 2003 सालमा गठन भएको थियो त्यो उद्देश्यलाई भाइलेट गर्दै नेपाली कङ्ग्रेस पार्टीले जब गणतन्त्रमा जाने निर्णय गर्यो, गणेशमान सिंह र बीपी कोइरालालाई स्मरण गर्दै भारी मन लिएर दुखी हुँदै आँसु चुहाउँदै कृष्णप्रसाद भट्टराईले काङ्ग्रेस परित्याग गरेको घोषणा गर्नुभयो। यो निकै दुःखदायी कुरा हो। काङ्ग्रेसमा यी कुराहरूमा छलफल हुँदैन, गणेशमान सिंह किसुनजीको बारेमा चर्चा हुँदैन, काङ्ग्रेसभित्र बीपीको चर्चा हुँदैन। हामी काङ्ग्रेसभित्र यी कुराहरू उठाउनेहरू त अहिले घोर प्रतिगामी कित्तामा पर्छौँ। काङ्ग्रेसका सभा र समारोहहरूमा उपस्थिति जनाउनु पनि गाह्रो छ। यत्रो तपाईँको 23 र 24 को घटनाको विभिन्न प्रसङ्गमा चर्चा भइसकेको छ र त्यो घटनापछि पनि नेपाली कङ्ग्रेसका कोही नेताहरूमा अलिकति पनि थोरै, म अरूको कम्युनिस्टको बारेमा चर्चा गर्दिनँ, अहिले दिग्गज अब पूर्व वामपन्थी नेता भन्ने कि वर्तमान वामपन्थी नेता भन्ने म बुझ्दिनँ, जस म राष्ट्रवादी नेता भन्छु। ओझाजी हुनुहुन्छ यहाँ, सिपी मैनाली हुनुहुन्छ, हिजो वामपन्थी आन्दोलनमा लामो समयसम्म चाहिँ लाग्नुभएका वरिष्ठ व्यक्तित्व हुनुहुन्छ। उहाँहरूले राष्ट्रवादी धारमा देश सङ्कटमा छ भनेर करार हिँडिरहेको मैले देखिरहेको छु। भने अहिले अब त्यो स्थितिमा नेपाली कङ्ग्रेस पार्टीभित्र बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई भेटिँदैन। काङ्ग्रेसका डकुमेन्टहरूमा उहाँहरूको विचार भेटिँदैन। अहिले काङ्ग्रेस कता कता वामपन्थी भासमा फसेको छ। वामपन्थी मात्रै होइन, काङ्ग्रेस प्रचण्ड पथमा फसेको छ। त्यहाँबाट काङ्ग्रेस नउठेसम्म काङ्ग्रेस काङ्ग्रेस हुँदैन। त्यसैले काङ्ग्रेस काङ्ग्रेस हुनु आवश्यक छ। अघि सुरुमै भने, त्यसैले काङ्ग्रेसले बीपी विचार र चिन्तन छोड्यो, गलत भयो भनेर साथीहरूको समूहले नेपाली कङ्ग्रेस बीपी खोल्नुभयो। तपाईँहरूको सँगै छौँ, नेपाली काङ्ग्रेसमा छौँ। नेपाली कङ्ग्रेस पार्टीलाई अझै पनि हाम्रो आश मरेको छैन। जुन दिन आशा मर्छ त्यो दिन काङ्ग्रेस नरहन पनि सकिन्छ। तथापि अहिलेसम्म त्यही नेपाली कङ्ग्रेस पार्टी यो देशको प्रमुख शक्ति हो, देशको प्रमुख राष्ट्रवादी शक्ति हो काङ्ग्रेस। त्यो इतिहासमा गौरवशाली स्थान थियो काङ्ग्रेसको। आज त्यो काङ्ग्रेसमा कुनै पनि त्यो मूल्यहरू, ती मान्यताहरू छैनन्। अझै पनि विश्वास छ त्यो काङ्ग्रेसलाई करेक्सन गर्न सकिन्छ कि, काङ्ग्रेसलाई बीपीको मार्गमा ल्याउन सकिन्छ कि भनेर हामी लागिरहेका छौँ। पार्टीभित्र त फोरमहरूमा कुरा उठाएकै छौँ, महासमितिको बैठक हुन्छ, अब महाधिवेशनमा त काङ्ग्रेसमा विचार विमर्श हुन छोडेको कयौँ वर्ष भइसक्यो, तपाईँले देखिरहनु भएको छ। पछिल्लो महासमिति बैठकमा हामीले एउटा मुद्दा उठायौँ, त्यसको अग्रसरता लिने मध्येको एउटा म पनि हुँ। हिन्दू राष्ट्रको मुद्दालाई हामीले जबरजस्ती रूपमा उठायौँ। त्यो मुद्दामा यहाँ साथ दिनुभएका धेरै साथीहरू हुनुहुन्छ। म रविन्द्रलाल श्रेष्ठजीलाई पनि देखिरहेको छु। खेमराज सेना अहिले भूतपूर्व काङ्ग्रेस भन्नुहुन्छ, काङ्ग्रेस छोडै भन्नुहुन्छ, उहाँ पनि त्यसमा सँगसँगै हिजो हामी हिँडेका थियौँ। हामी त्रिवेणी धामको महासमितिको बैठकदेखि अहिले पछिल्ला लगातार तीनवटा महासमितिको बैठकमा त्यो मुद्दालाई उठाइरहेका छौँ। पछिल्लो महासमितिको बैठकमा गोदावरीमा भएको मिटिङमा पनि बहुमत महासमिति सदस्यहरूले हस्ताक्षर गरेर हिन्दू राष्ट्र कायम गर्नुपर्छ, यो मुद्दामा काङ्ग्रेस हिँड्नुपर्छ भनेर भन्दा काङ्ग्रेसले त्यसलाई अनदेखा गर्यो। बहुमत विचार आम नेपालीको मनमा रहेको, ढोकढुकीमा रहेको मनमा रहेको कुरालाई काङ्ग्रेसले बुझ्दैन। काङ्ग्रेस बोक्न हिचकिचाउँछ भने काङ्ग्रेसले अझै पनि आफूलाई डेमोक्रेटिक शक्ति भन्ने, आफूलाई त्यो दाबी गर्ने हैसियत कहाँ राख्छ? प्रजातन्त्रमा बहुमत जनताको भावनाको प्रतिबिम्ब गरेर त्यो जनताको भावनालाई लिएर अगाडि बढ्यो भने मात्रै राजनीतिक दल सफल हुन सक्छ। आज काङ्ग्रेस 7 सालदेखि अहिलेसम्मको हरेक आन्दोलनमा लिडरसिप गर्ने काङ्ग्रेस आज जेनजी आन्दोलनमा काङ्ग्रेस कहाँ थियो? आज प्रतिक्रियाविहीन भएको छ। आजसम्म पार्टीको आधिकारिक धारणा पनि तपाईँले आएको सुन्नु भएको छैन। सभापतिको एउटा दसैँको सन्देश सुन्नुभयो, महामन्त्रीका व्यक्तिगत दस्तावेज सुन्यो, महामन्त्रीहरूको दस्तावेजमा सभापतिमाथि भएको त्यो साङ्घातिक हमलाप्रति पनि अलिकति थोरै पनि संवेदनशीलताको भाव पनि देखिएन। पार्टी कहाँ जाँदैछ, दुःख लाग्छ। ठिक छ, शेरबहादुर देउवाकोले लिएको नीति र नेतृत्व काङ्ग्रेसभित्र हामी आलोचना गरिरहेका छौँ। शेरबहादुर गलत बाटोमा छन्, हिजोदेखि गलत बाटोमा थिए, अहिले पनि गलत बाटो उनको आलोचना गरिरहेका छौँ। तर त्यसको मतलब यो होइन कि उनीमाथि भएको साङ्घातिक हमला क्या बात थियो भनेर हामी भन्न सक्दैनौँ। त्यो दुःखदायी घटना हो, तर त्यो दुःखदायी घटना निम्तिनुमा यिनै नेतृत्व जिम्मेवार छन्। त्यो सबभन्दा बढी जिम्मेवार नेपाली कङ्ग्रेस पार्टी हो, किनभने यो देशको सबभन्दा प्रमुख राजनीतिक शक्ति काङ्ग्रेस हो। त्यसकारण यो काङ्ग्रेस सच्चिनु जरुरी छ। सच्चिएन भने यसरी नै राष्ट्रिय राजनीतिबाट काङ्ग्रेस बिस्तारै बिस्तारै किनारामा पुग्नेछ र देशमा काङ्ग्रेसको औचित्य समाप्त हुन्छ। काङ्ग्रेसको औचित्य समाप्त हुनु भनेको देश सङ्कटमा पर्नु हो। त्यस कारणले हामी सबै प्रजातान्त्रिक शक्ति र देशका राष्ट्रवादी शक्ति यो र त्यो र भन्ने बेला छैन। अब आफ्नो व्यक्तिगत स्वार्थ, दलीय स्वार्थभन्दा माथि उठेर राष्ट्र पहिलो हो भन्ने सन्देशका साथ अब सबै जुट्ने बेला आएको। यदि जुटेनौँ भने साँच्चीकै नेपाल भन्ने रहन्छ रहँदैन त्यो प्रश्न छ। त्यति पनि भएन भने अफगानिस्तान जस्तो द्वन्द्वमा देश फस्न सक्छ। त्यसकारण हामी सबै गम्भीर बनौँ र बीपी कोइरालाको मार्गदर्शन अनुसार म एउटा बीपीको सानो एउटा प्रसङ्ग तपाईँलाई भनेर जोडेर म आफ्नो विचार अन्त्य गर्न चाहन्छु। सिक्किम विलय हुनुभन्दा अगाडिको यो प्रसङ्ग हो। बीपी भारतमा निर्वासनमा हुँदाको प्रसङ्ग हो र सिक्किमका नेता लेन्डु दोर्जे बीपीलाई भेट्न बनारस बरोबर आइरहन्थे। ल लेन्डु दोर्जे सिक्किममा आफैमा एउटा लोकप्रिय नेता थिए त्यस बेलामा, बरोबर आइरहन्थे। बीपीलाई अन्तिम पटक भेट्नको लागि लेन्डु दोर्जे बनारस आए, बीपीलाई भेटे र बीपी अब हामी गणतन्त्रमा जाने निर्णय गऱ्यौँ, सिक्किम अब गणतन्त्रमा जाने हो। बीपीले अनेक प्रयत्न गर्नुभयो, लेन्डु दोर्जेलाई मनाउने प्रयत्न गर्नुभयो, तिमीहरू गणतन्त्रमा गयौ भने सिक्किम स्वतन्त्र रहँदैन, सिक्किम भारतमा विलय हुन्छ, यसो नगर भन्नुभयो। उनी कन्भिन्स भएनन्, बीपीसँग अलिकति असहमति राख्दै अलिकति रिसाउँदै लेन्डु दोर्जे त्यहाँबाट निस्के। त्यो बीपीको लेन्डु दोर्जेसँगको अन्तिम भेट थियो र लेन्डु दोर्जे गइसकेपछि त्यहाँ उहाँले एक्लै भेट्नुभएको थियो। पछि काङ्ग्रेसी त्यहाँ उपलब्ध भएका काङ्ग्रेसी एक्जाइलमा बसेका काङ्ग्रेसी कार्यकर्ताहरूको बिचमा बीपीले भन्नुभयो, मैले सिक्किम बचाउन सकिनँ, अब सिक्किम भारतमा विलय भयो। त्यसै बीपी महान भएका होइन, त्यति दूरदर्शी थिए। त्यही दूरदर्शी भएर राष्ट्रिय एकता र मेलमिलापको नीति लिएर नेपाल फर्कनु भयो। नेपाल त्यो बीपीको राष्ट्रिय एकता र मेलमिलापको प्रस्तावलाई तत्कालीन राज संस्थाले अस्वीकार गर्दा राज संस्थाको के क्षति हो तपाईँ हाम्रो अगाडि छ। अहिले काङ्ग्रेसले बीपीको विचार र चिन्तन छोडेर मेरो नेतालाई राष्ट्रपति बन्ने सपना देख्दा, मेरो नेताले पाँचौँ पटक, छैटौँ पटक, सातौँ पटक प्रधानमन्त्री बन्ने सपना देख्दा, बीपीका विचार र चिन्तन गणेशमान सिंह र कृष्णप्रसाद भट्टराई जस्ता नेताले हिँडेको बाटो छोडेर केवल सत्ता सत्ता र सत्ता मात्रै भनेर हिँड्दा आज काङ्ग्रेसको यो हविगत भएको छ। अझै समय छ, हामी काङ्ग्रेसले सचिन जरुरी छ। देशका सम्पूर्ण राष्ट्रवादी शक्तिहरू, प्रजातान्त्रिक शक्तिहरू एक ठाउँमा उभिएर देश बचाउन जरुरी छ। बडा सान्दर्भिक विषयमा बीपीको विचारलाई लिएर बहस छलफल कार्यक्रम राख्नुभयो। धन्यवाद दिन चाहन्छु बीपी काङ्ग्रेसलाई। तिहार, छठ, नुदया, भिन्तुना सहित सम्पूर्ण चाडहरूको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
म लामो कुरा पनि गर्न चाहन्न, बोल्न छोडेको पनि धेरै भयो, बोल्न पनि अब आउँदैन जस्तो पनि लाग्छ। म संक्षिप्तमा 5 मिनट त म पुर्याउँदै पुर्याउँदिनँ जस्तो लाग्छ, त्यही पनि म बोल्दा बोल्दै 6 मिनट लाग्ला कि, तर म लिन्न त्यो चाहिँ। अहिले हामी चाहिँ बडो अप्ठ्यारो भन्ने हो कि अन्यल भन्ने हो, त्यो स्थितिमा छौँ। देशको राज्यको प्रमुख अङ्ग न्यायपालिका, त्यसको सर्वोच्च संस्था सर्वोच्च अदालत, सर्वोच्च अदालतमा प्रधान न्यायाधीश भएको मान्छे देशको प्रधानमन्त्री हुनुभएको छ। जो सर्वोच्च अदालतको काम चाहिँ के हो भने संविधानमै लेखेको छ, संविधानको रक्षा गर्नु, संविधानको व्याख्या गर्नु भनेर। अब उहाँ प्रधानमन्त्री हुनुभयो कुन संविधानले? अनि फेरि हामी संवैधानिक बाटोबाट, संवैधानिक प्रक्रियाबाट काम गर्छु भनेर भन्नुहुन्छ। यो यस्तो यो जात्रा यो देशको, योभन्दा अगाडि यस्तो जात्रा चाहिँ भएको थिएन। हामी यो अवस्थामा छौँ। अहिले न हाम्रो देशमा संविधान छ, न संवैधानिक अङ्गहरू भए पनि त्यसको कुनै अर्थ र महत्त्व छ, न ऐन कानुनले शासन व्यवस्था सञ्चालन गरेको छ। अब हामी बहुदलीय दल छौँ भनेर हामी भन्छौँ, दल कहाँ छन्? दलको गतिविधि खै त यत्रो यो यस्तो देश जलेको बेला, देश बगेको बेला 80 जना सपुतहरूले, नेपाली आमाका सन्तानहरूले शहादत प्राप्त गरेको बेला करिब करिब 70 जना देशको विभिन्न भागमा यो प्राकृतिक प्रकोपबाट ज्यान गुमाएको बेला दल कहाँ छ? दल छ कहीँ? तपाईहरुले दल देख्नुभएको छ? नेपाली काङ्ग्रेस बीपी त छ, तर त्यो नेपाली काङ्ग्रेस बीपी भन्दा महान भन्ने हिजो म पनि तिनै दलमा थिएँ, त्यसैले म त दलबाट छोडेर निर्दलीय भएको छु अहिले। केशरबहादुर विष्टजी चाहिँ ठुलो दलीय हुनुभएछ। जतिखेर म दलको लागि लड्दै थिएँ उहाँ मेरो मन्त्री हुनुहुन्थ्यो, म जेलमा थिएँ उहाँ मन्त्री हुँदा है। तर अहिले न दल छ, न संविधान छ, न कानुनको शासन व्यवस्था छ। छ के? के छ हामीसँग? मलाई बताइदिनुहोस् त। अर्थतन्त्र छोडिदिनुहोस्, सामाजिक अवस्था खलबलिएको छोडिदिनुहोस्, तर हामी त्यो एउटा बडो विचित्र, बहुत बहुत अन्यल अवस्थामा छौँ। तर यति भएर पनि मेरो विश्वास चाहिँ अरू साथीभन्दा फरक छ। यो देश सङ्कटमा छ, राजनैतिक रूपमा आर्थिक रूपमा सङ्कटमा होला, तर नेपालको स्वतन्त्रता, नेपालको अस्मिता, नेपालको अखण्डता चाहिँ गुम्दैन होला। प्राकृतिक स्रोत साधन लैजालान्, सिंहदरबार पनि बेच्लान्, खालान्, खाने जन्मिएका राक्षसहरू रहेछन्, खाइरहेका छन्, अझै पनि खान्छन्, त्यो केही छैन। तर देश नेपाल बच्छ, नेपाल बाँचिरहन्छ। जुन दिन नेपालमाथि, म अस्ति पनि समाचारहरूमा यसो हेर्ने सुन्दाखेरि अमेरिकन सेना आउन ठिक्क पर्यो, भारतीय सेना चाहिँ नि त्यहाँ बोर्डरमा जोगबनीमा कहाँ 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 आएर बसेको छ, पानीट्याङ्कीमा आएर बसेको छ भनेर भन्ने हल्ला खुब चर्चा परिचर्चा गरियो। तर नेपालभित्र होला, उनीहरूको देशभित्र, उनीहरूको टेरिटोरीभित्र बसेको होला, तर नेपाललाई कब्जा गर्ने गरी भारतीय सेना, चाइनिज सेना, अमेरिकन सेना, रसियन सेना नेपालभित्र पस्यो भने नेपालको नेपालीत्व अहिले पनि मरेको छैन। 7 दिनभित्र तिनीहरूलाई डाँडा कटाउने नेपालीसँग त्यो रगत छ। त्यो चाहिँ हाम्रा पुर्खाहरूले बडो बहादुरीका साथ नेपाललाई एकीकरण गरेर नेपाललाई स्थापना गरेका हुन्। त्यसै बनेको होइन, यो जोडजाम गरेर बनेको होइन। युद्धले, आन्दोलनले, वीरहरूको बलिदानले नेपाल निर्माण भएको देश हो। मासिएला, संस्कृति बिग्रेला, भाषा बिग्रेला, धार्मिक सहिष्णुता खलबल होला, अलिअलि मनपरी तन्त्र चाहिने चल्ला चलेकै छ, योभन्दा बढी होला। तर नेपाल बच्छ, बाँच्छ, बचाउने नेपालीत्व अहिले पनि हामीसँग छ भन्ने मेरो विश्वास हो। र म अन्तिममा यसको लागि पहिले हामी नेपाली चाहिँ हुनु पर्यो। दौरा सुरुवाल कोट टोपी लाएर यो ढाका टोपी लाएर नेपाली हुँदैन। नेपाली हुन भित्रैबाट भावना हुनु पर्यो। नेपालको माटोको गन्धले आफूलाई पवित्र बनाउन सक्ने क्षमता हुनु पर्यो। कहिलेकाहीँ मलाई सम्झना हुन्छ कि राजा महाराजले भाषण गर्दाखेरि पशुपतिनाथले रक्षा गरून् भनेर भन्थे, यो के भनेको होला भन्ने मलाई लाग्थ्यो। अहिले म बुझ्न थालेँ, साँच्चै नै देश चाहिँ पशुपतिनाथले रक्षा नै गर्ने रहेछन्। जबसम्म नेपालमा पशुपतिनाथ हुन्छ तबसम्म नेपालको रक्षा हुन्छ, नेपाल रहन्छ। अनि बीपी काङ्ग्रेसले चाहिँ यस्ता कार्यक्रमहरू बेला बखतमा गरेर राष्ट्रवादको यो झिझिलको होइन, यो एउटा अलिकति भए पनि सानो झिलको चाहिँ बाल्छ, यो झिलको चाहिँ दावा अग्नि बनोस्, ठुलो चाहिँ ऊ बनोस् र यी राष्ट्रद्रोही र राष्ट्रघातीलाई त्यो अग्निले चाहिँ भस्म भस्म गरोस्। यिनै शब्दका साथ म बिदा हुन्छु। हवस्, धन्यवाद।
मेरो आदरणीय नेताज्यूहरू, विपिन दाईदेखि अहिले गइसक्नु भएको नेपाली काङ्ग्रेसका बोलेर जानुभएका मित्रहरूलाई समेत सम्झिँदै म यहाँहरूसँग दुई शब्द मात्र बोल्न चाहन्छु। एउटा कुरा, अबदेखि म बीपी काङ्ग्रेसका सभापतिज्यू मेरो मित्र सुशील मान्जीलाई भन्न चाहन्छु, हामी सुन्ने दर्शकहरूलाई चाहिँ नि मञ्चमा राखिदिनुहोस्, बोल्ने वक्ता साथीहरूलाई ड्यास पछाडि राखिदिनुहोस्, जसले गर्दा बोल्दै हिँड्दै गर्न नपाउनु। धन्यवाद। त्यसकारण सीपी मैनालीज्यूलाई म धन्यवाद दिन चाहन्छु, यति धैर्यताका पूर्वक सुनेर बस्नु भएको छ। आज छिटो कार्यक्रम त थिएन यहाँको, सोधिहालेँ, सरी।
हामी प्रजातन्त्रमा छौँ। प्रजातन्त्र हामीले लिएर आएको, हाम्रा बीपीले लिएर आएको, बीपीको जन्म नै प्रजातन्त्रको लागि भयो भन्छौँ। बीपीको नाउँ नलिकन हाम्रा कुनै कार्यक्रमहरू सम्पन्न हुनै सक्दैन मित्रहरू। त्यसकारण बीपी हामीले धेरै प्रशंसा गरिराख्नु पर्दैन। बीपी त्यही हुन्। बीपीको नाउँ बिना प्रजातन्त्र रहँदैन, प्रजातन्त्र बिना बीपीको नाउँ लिनु अधुरो हुन्छ। यो दुईटा पर्यायवाची शब्द हो। त्यसकारण बीपी बिनाको काङ्ग्रेस त थिँदै थियो। बीपीले बिदा लिएर जानुभयो, आफ्ना चेलाहरूलाई सुम्पेर जानुभयो। चेला चपेटाहरूले नेपाली काङ्ग्रेसलाई कहाँ पुर्याए यो पनि हामीले वर्णन गरिराख्नु पर्ने अवस्था छैन। किनभने बीपीले त जतिको दुःख कसले पायो प्रजातन्त्रमा, बीपीलाई 8 वर्ष जेल निर्वास, आजीवन निर्वास पठाउने त राजसंस्थै थियो नि, राजा नै थिए नि। तर पनि ती बीपीले के भनिरहे, आफू सुन्दरी जेलमा हुँदाखेरि पनि दिल्ली रमन रेग्मीजी, डायमन्ड शमशेरहरूले पनि अब राजालाई मात्रै हामी कति बोकिराख्ने, हामीले जति बोके पनि राजाले चाहिँ हामीलाई अवहेलना नै गरिरहेका छन्, हामीलाई खेदी नै राखेका छन् भन्दाखेरि पनि बीपीले आइन्दा यो कुरा गर्न त तपाईँहरू नआउनुहोला भनेर बीपीले पठाउनु भएको यस कुराका ज्वलन्त उदाहरण त हाम्रा विपिन दाईहरू हुनुहुन्छ। म त सबैभन्दा कान्छो कार्यकर्ता हुँ, त्यसकारण मलाई नसुहाउला यो कुरा भन्दा। त्यसकारण बीपी बिनाको प्रजातन्त्र र राजा बिनाको राष्ट्रियता, धर्म, संस्कृति, राष्ट्र यो अधुरो हुन्छ। यसमा हामीले सायद आजको छलफल कार्यक्रम पनि त्यही नै होला। जेएनजीले चाहिँ नि गरेको अस्तिको मात्रै 23 र 24 गते सबैभन्दा छोटो अवधिमा सम्पन्न गरेको आन्दोलन, यो आन्दोलनले तपाईँ हामीलाई कहाँ पुर्याउँदैछ? यहाँ हामी वास्तवमा भाषण गर्नलाई यति उभिँदाखेरि त समय गएको थाहा नै पाउँदैनौँ, तर त्यो आन्दोलन सफल त भयो, त्यो सफलताले देश कहाँ पुर्याउने हो यस विषयमा पनि हामी गम्भीर हुन जरुरी छ। त्यसकारण आजको चाहना, आजको सन्दर्भ भनेको यही हो। म बीपी काङ्ग्रेसलाई धन्यवाद मात्र होइन, आभार व्यक्त गर्न चाहन्छु। सुशील मानजी, बीपी काङ्ग्रेसका परिवारहरू बोल्दैनन् तर काम गरिरहेछन्, निरन्तर काम गरिरहेछन्। आज काङ्ग्रेसले नै यो देश डुबायो, एमाले यो देश डुबायो। हामी केपी ओली केपी ओली भन्छन्, सबैभन्दा क्रूर शासक, त्यही शासकले गर्दा आज जेएनजीको जन्म भयो, उत्पत्ति भयो। किन भयो यसको खोजी हामीले गर्न जरुरी छ। हामी त्यसै चाहिँ नि यहाँ जेएनजीले आन्दोलन सफल बनायो, यो गर्यो, राष्ट्रिय सम्पत्ति, राष्ट्रिय धरोहरहरूको आगजनी, यत्रो भयावह काली लाग्दो परिस्थिति पनि आएको छ। यसको समाधान गर्नका लागि राजा के भन्दैछन्, राज संस्था के भन्दैछ, राजा भर्खर पनि के भन्दै हुनुहुन्छ? प्रजातन्त्र बिना राज संस्था रहँदैन, राज संस्था बिना प्रजातन्त्र रहँदैन। त्यसकारण पार्टीहरू सबै मिलेर हामी एकता गरेर देश निर्माण गर्नु छ, देश जोगाउनु छ। नयाँ युवाहरूको, नवयुवाहरूको पनि हामीले मागलाई पुरा गर्नु छ। हामी सबै मिलेर राष्ट्र चलाउँ। राजा भन्दैछन् पार्टीहरू जोगाउँ, पार्टीहरू भन्दैछन् पार्टी त सिद्धियो सिद्धियो, देशै सिद्ध्याउँ। यो हो प्रजातन्त्र। आजका प्रजातन्त्रका ठेकेदारहरूले चलाएको देश त हामीले देख्यौँ। अब हेर्नु बाँकी नै के छ र? जुन सिंहदरबारमा बसेर भ्रष्टाचार गरेर कमाएको अतुल अकुत सम्पत्ति जलिरह्यो, सुनका हात्ती लिएर हिँडिरहे, एयरपोर्टमा पक्रेको सुन बाहिर आउँदा पित्तल भयो, तर सुनको धारो त कहाँ जाँदो रहेछ? प्रधानमन्त्रीको घरमा। राख्नलाई कहाँ दिएको? उहाँको मितको घरमा। त्यसकारण यी सारा लामा कुराहरू छन्। भाषण गरेर जाने हाम्रो लोहनीजीलाई पनि म यो कुरा यदि उहाँका मित्रहरू यहाँ हुनुहुन्छ भनेदेखि सुनाइदिनु होला। तपाईँहरूले प्रजातन्त्र त भन्नुहुन्छ, राजा पनि चाहिन्छ भन्नुहुन्छ, राज संस्था फर्काउनु पर्छ भन्नुहुन्छ, तर तपाईँको पार्टी के भन्दैछ? प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री। पार्टीहरू प्रजातन्त्रमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सायद राज संस्था र प्रजातन्त्रमा त्यो रहन सक्दैन होला। जुन कुरा मेरा मित्रहरूलाई, मेरा वरिष्ठ नेताहरूलाई थाहा छ, सर्वप्रथम प्रत्यक्ष प्रणाली, प्रधानमन्त्रीको प्रत्यक्ष प्रणाली अपनाउने इजरायल थियो, त्यसले पनि सकेन, फेल भयो। बङ्गलादेशले कोसिस गर्यो, बङ्गलादेशले पनि सकेन। आज नेपालमा जहाँ जहाँबाट चाहिँ नि फ्याँकिएका व्यवस्थाहरू नेपालमा लिएर आउने भन्ने यो टेस्ट, यो प्रयोगशाला होइन, यो प्रयोगशाला होइन। अबको बाटो भनेको राज संस्था र जनता एक नभइकन अब देश चल्दैन। आजको माग, आजको सन्दर्भ यही हो। त्यसकारण सुशील मानजीलाई म विशेष अझै पनि धन्यवाद दिन चाहन्छु। काङ्ग्रेसले बीपी बिर्स्यो, एमाले मदन भण्डारी बिर्स्यो, त्यसको परिणाम के भयो? काङ्ग्रेस जस्तो पार्टीले प्रतिपक्षविहीन संसद बनायो, जुन प्रतिपक्षको लागि आजीवन बीपीले लडेका थिए, त्यो समाप्त गरेका दिन आज देश यो हालतमा पुग्यो। त्यसकारण यो हालतमा पुर्याउने कोही पनि जिम्मेवार छैनन्। यदि छन् भनेदेखि यो दुईटा सिनियर पार्टी भन्ने 17,000को त के कुरा गर्नु, पछि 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 लागेको छ, जो जता जता घाम लाग्यो उतै उतै चाहिँ नि दौडेको छ, उसको कुरा गर्नु छैन। तर दुईटा पार्टी मै हुँ भन्ने, त्यसमा पनि इतिहास बोकेको पार्टी नेपाली काङ्ग्रेस। आज नेपाली काङ्ग्रेसले प्रतिपक्षविहीन संसद चलाएको परिणाम आज हामीले यो भोग्नु पर्यो। त्यसकारण आजको सन्दर्भ मलाई लाग्छ मैले सोधिनँ, तर यो छलफलको विषय र अहिले उत्पन्न भएको समस्याको समाधान भनेको विपिन दाईलाई साक्षी राखेर म भन्छु, उहाँकै चेला हौँ हामी, हाम्रो सेडाईजी हुनुहुन्छ, उहाँका चेलाहरू हौँ हामी। त्यसकारण हाम्रा महान नेताहरूले त्यसै पीडा बोकेर जानु भएन। किसुनजीले त्यसै अन्तिम अवस्थामा आजका राष्ट्रपतिलाई हामी त गणतन्त्रमा गयौँ भन्दा लोप्पा खुवाउनु भएन होला। आज त्यो लोप्पा उहाँको मुखमा परेको छ, यो सम्झिनुहोस् राष्ट्रपतिज्यू। तपाईँ अझै पनि के हेरिराख्नु भएको छ? संविधान सिद्धिसकेको छ, सबै सिद्धिसकेको छ, अझै यो प्रधानमन्त्रीलाई संविधान जोगाउने रहर छ, त्यसैको लागि यी पार्टीहरूले लिएर आएका हुन्। यो तपाईँ हामी भ्रममा पर्नु हुँदैन। यो जीएनजीको मात्रै प्रधानमन्त्री होइन, अहिलेको प्रधानमन्त्री जीएनजीले आफै फेरि राजीनामा माग्दैछ। यो नौटङ्की, यो बचपना कसैले पनि नगरौँ। र आज हामी यति बुझ्ने, हामीभन्दा महान नेताहरूले बुझेका छन्। त्यसकारण राजाको यो अन्तिम आह्वानलाई पार्टीहरूले अवहेलना नगरून्। यति पश्चाताप गर्ने दिन पनि उनीहरूलाई सायद नमिलोस्। त्यसकारण राजाको आह्वान पार्टीहरूसँग संयुक्त रूपमा मिलेर जाने, नत्र भनेदेखि आर्मीको कुरालाई हामीले सुनिरहेका छौँ नि, आर्मीको कुरालाई किन मान्नु भएन राजाले? आर्मीको कुरालाई त्यति मान्नुपर्ने समय आउँदै थियो। यो अस्तिको आन्दोलनबाट राज संस्था फर्किने आन्दोलन होइन। राज संस्था फर्काउनलाई पार्टीहरू नै लाग्नुपर्छ। जसले 5 बुँदे सहमति गरेका छन्, जसले 12 बुँदे सहमति गरेका छन्, त्यसको औचित्य समाप्त भइसक्यो। 5 बुँदे सहमतिको कार्यान्वयनको समय आएको छ। यसैमा तपाईँहरूको छलफल र मैले सानो कुरा भन्दा भन्दै पनि लामो भयो। सिपी मैनालीजीसँग क्षमा माग्छु। तपाईँको कार्यक्रम म यो ढोकाबाट जान्न, म सानो कार्यकर्ता हुँ, सानो कार्यकर्तालाई सुन्ने धैर्यता हुन्छ। तपाईँको कार्यक्रम, तपाईँको आवाज नसुनिकन हामी जाँदैनौँ। तपाईँ धैर्य गरेर बोल्नुहोस्, धैर्य गरेर सुन्नुभयो। सबैले यति साहस बटुलेर सुन्ने धैर्यता राखेर उ गर्नुभयो। पहिला पहिला म त्यहाँ बसेर धेरै हेरेको थिएँ, धेरै लामो बोल्यो भनेर अन्यारो मुख पनि देखेको थिएँ, कोही उठेर गएको देखेको थिएँ। मैले पनि लामो बोलेँ होला, तर क्षमा चाहन्छु।
अबको गन्तव्य, यो समय धेरै लामो हामीले कुर्नु हुँदैन, कुर्नु पनि छैन। अबको समस्या भनेको समाधान भनेको राजा, जनता र पार्टीहरूलाई आह्वान गरेको छ। पार्टीहरू आए आउँछन्, होइन भनेदेखि जनता र राजा एक भएर यो देशको सुरक्षा, राष्ट्र जोगाउनु छ। राजा रहे देश रहन्छ, देश रहे प्रजातन्त्र रहला, प्रजातन्त्र रहे तपाई हामी पार्टीबाट राजनीति गरौँला, होइन भनेदेखि अर्को पर्खिने अवस्था छैन। यति भन्दै तपाईहरूसँग बिदा भएँ। लामो बोलेकोमा क्षमा चाहन्छु। धन्यवाद।
अब यो आजको यो बडो महत्त्वपूर्ण कार्यक्रमका सभापति शेरचनज्यू, सुश्रीमान शेरचनज्यू, विपिन दाई र अरू धेरै, म यति नै भन्छु कि सबै देशभक्त राष्ट्रप्रेमीहरू, मैले यहाँ को काङ्ग्रेस थियो छ या को वामपन्थी थियो छ, को राष्ट्रवादी थियो छ भन्ने कुरालाई बिर्सन चाहन्छु, किनभने आज त्यसरी बिर्सिएर राष्ट्रप्रेम र देशभक्तिमा लामबन्दी हुने दिन आइसकेको छ। त्यसकारण सम्पूर्णमा मेरो हार्दिक अभिवादन। यो साह्रै महत्त्वपूर्ण कार्यक्रममा मैले तिनवटा विषयहरू भन्नेछु र तपाईँले राख्नुभएको विषय चाहिँ अब उहाँको बिपीको सान्दर्भिकता, बिपी विचारको सान्दर्भिकता मैले बिचमा राख्नेछु। सबभन्दा पहिले के भने देशमा हाम्रो मुलुकमा पोलिटिकल पार्टी बनेको लगभग 100 वर्ष 90 वर्ष पुग्न आँट्यो। 1993मा प्रजा परिषद बनेको थियो र अहिले 2082 छ, 79 89 वर्षमा अथवा हामी 90को दशकमा आएका छौँ। र वास्तवमा यो हाम्रो यी 90 वर्षहरू हाम्रा सिद्धान्तहरूका प्रयोगका वर्षहरू हुन्। मैले प्रजा परिषदको बारेमा यहाँ धेरै चर्चा नगरौँ, किनभने त्यो सिन आउट भइसकेको छ। फेरि पनि उसले वैधानिक राज संस्था र प्रजातन्त्र भनेर गठित भयो र शहीदहरूको सपनालाई साकार पार्न ऊ बलिवेदीमा उत्रियो र एक समयमा उसले अत्यन्त महत्त्वपूर्ण नेपालको राजनीतिक विकासमा महत्त्वपूर्ण योगदान गरेको छ। त्यो योगदानलाई सम्मान गर्दै अहिले त्यो सान्दर्भिक बनेको छैन, म त्यतापट्टि गइनँ। देशमा अहिले पनि तिनवटा विचारहरू, राजनीतिक विचारहरू क्रियाशील छन्। एउटा प्रजातान्त्रिक समाजवादी विचार, अर्को मार्क्सवादी विचार, अर्को राष्ट्रिय प्रजातान्त्रिक विचार। अहिले अरू पनि छन् त, यिनीहरूकै आसपासका केही सानातिना भिन्नतासहित यही भित्र समेटिने दलहरू छन्। र यसबिचमा हामी लगभग 90 वर्ष हामीले व्यवहारमा गयौँ। हामीले देशको जनताका हक अधिकार जोगाउने, राष्ट्रलाई बलियो बनाउने, समाजमा परिवर्तन ल्याउने सन्दर्भमा यी विचारहरू प्रयोग गरेर लगभग 90 वर्ष बितायौँ। र त्यसरी बिताउँदाखेरि हरेकले जो मार्क्सवादसँग सम्बन्धित छ, जो प्रजातान्त्रिक समाजवादसँग सम्बन्धित छ, जो राष्ट्रिय प्रजातन्त्रसँग सम्बन्धित छ आदि यस्ता विचार लिनेहरूले मैले के भनौँ भने उहाँहरूको सदउद्देश्य कि समाजमा परिवर्तन होस्, देश बलियो होस्, जनताले खाना लाउन पाउन्, देश समृद्ध होस् भन्ने उहाँहरूको सद्विचारमा म प्रश्न गर्दिनँ। सबैले यी विचार राखेर नै आफ्नो ज्ञान बुद्धिले बुझेअनुसार आफ्नो सिद्धान्तलाई लागू गरे। प्रजातान्त्रिक समाजवादीहरूले, मार्क्सवादीहरूले अथवा राष्ट्रिय प्रजातन्त्रवादीहरूले ती सिद्धान्तहरू आफैमा ठिक या बेठिक हुँदैनन्। सिद्धान्तहरूलाई कसरी प्रयोग गरिन्छ त्यसले त्यो सिद्धान्त कति सान्दर्भिक ढङ्गले लागू गरियो, कति सान्दर्भिक ढङ्गले लागू गरिएन भन्ने कुराको निर्कोल गर्छ। र हामीलाई जाँच्ने 90 वर्षका अनुभवहरू छन्। कुनै पनि सिद्धान्तलाई मान्ने दलले फुर्ती लगाउनु पर्दैन। 90 वर्षका व्यवहार हेऱ्यौँ भने मार्क्सवादीहरू कहाँ कहाँ चुके, कहाँ कहाँ ठिक गरे, प्रजातान्त्रिक समाजवादीहरू कहाँ कहाँ चुके, कहाँ कहाँ ठिक गरे, राष्ट्रिय प्रजातन्त्रवादीहरू कहाँ कहाँ चुके, कहाँ कहाँ ठिक गरे भन्ने कुरो त 90 वर्षको म्याट्रिक्सले बताइसकेको छ। मैले यहाँ त्यहाँ भनिरहनु पर्दैन, किनभने यी सबै व्यवहारहरू त हामी सबैका आँखा अगाडि छन्, ती महाभारत जस्ता छन् जो हामी पढ्न सक्छौँ। त्यही कारण म त्यतापट्टि जान चाहन्न। व्यवहारले के देखायो भने हाम्रो धेरै सद उद्देश्य राखेर विभिन्न सिद्धान्तका पक्षधरहरूले तिनलाई लागू गर्न खोजे पनि भयानक त्रुटिहरू भए। विशेष गरी मैले यति मात्रै भन्न चाहन्छु कि, यति भनेर मैले टुङ्ग्याउँछु कि यी तिनटै सिद्धान्तलाई कार्यान्वयन गर्नेहरूले तिनवटा ठुला कुराहरू चुके। मैले व्याख्या गर्दिनँ, म तपाईँ हामी सबै राजनीतिक कर्मी नै भएकोले मैले भनेको कुरालाई व्याख्या नगरी बुझ्नु होला। एउटा सबभन्दा ठुलो कुरा के भने हामीले यी तिनटै सिद्धान्तका प्रयोगकर्ताहरू, ठुला नेता बीपी, ठुला नेता पीएल मनमोहन, ठुला नेता राप्रपाका नेताहरू सबै यी लगायत सबै हामीहरू चुक्यौँ। हामीले के चुक्यौँ भने हाम्रो जुन भूराजनीतिक स्थिति छ त्यो भूराजनीतिक स्थितिलाई यी सिद्धान्त कसरी लागू गर्नुपर्ने हो भन्ने कुराको लाई इसारा गर्छ, त्यसले बाटो देखाउँछ। मैले यति भने र त्यो बाटो पहिल्याउन यी तिनटै दलका नेताहरू चुके। कोही धेरै चुके, कोही कम चुके, मात्रामा फरक होला तर चुकेका अवश्य हुन्। त्यो चुकेकोले के भयो भने त्यसको कुरा म यति मात्रै भन्छु, एउटा त्यो कुरा। दोस्रो कुरा, हामी भूपरिवेष्टित रह्यौँ, हाम्रो व्यवहारहरू चाहिँ एउटा छिमेकीको परिधिले हामीलाई घेर्छ। र तेस्रो कुरा के भने हाम्रो दक्षिणको छिमेकी धेरै अप्ठ्यारो छिमेकी पर्यो। अब हामी ताक्छौँ मुढो, छिमेकी ताक्छ हाम्रो भुँडो। त्यो छिमेकीले कहिले पनि नेपाल स्वतन्त्र मुलुक भनेर मान्दैन, सार्वभौम भनेर त्यसले मान्दैन, अहिले पनि मान्दैन। उसले जहिले पनि सहयोगको कुरा गरे पनि कसरी नेपाल गरिब हुन्छ, कसरी यिनीहरूलाई तन्नम बनाउने, कसैले यसलाई हाम्रो निर्भर बनाउने, हामीमाथि भरोसा गर्ने बनाउने, कसरी यिनीहरूलाई कठपुतलीलाई चाहिँ नचाउन सक्ने माइक्रो म्यानेजमेन्ट गर्छ। यस्तो अप्ठ्यारो छिमेकी छ। त यी तिनटै कुरालाई हाम्रा नेताहरूले, हाम्रा अग्रजहरूले त्यसले यी तिनटै सिद्धान्तलाई कसरी लागू गर्नुपर्ने हो भन्ने विषयमा उहाँहरू जति गम्भीर हुनुभयो त्यो पर्याप्त भएन। पटक्कै गम्भीर हुनुभयो भन्ने मेरो आरोप होइन, तर जति गम्भीर हुनुपर्ने थियो न कम्युनिस्टहरू, मार्क्सवादीहरू गम्भीर भए, मेरा नेताहरू पुष्पलाल, मनमोहन आदिहरू, न बीपी हुनुभयो। हन्ड्रेड ठक्कर खाएर पछि बीपीको विचार आयो पछि, त्यो म पछि भनौँला, तर सुरुमा त त्यो थिएन नि। राष्ट्र प्रजातन्त्र जसरी आयो उनीहरूले पनि त्यसरी बुझ्न सकेन। यी तिनवटा कुरालाई हामीले नबुझ्दाखेरि हाम्रा राम्रा राम्रा सिद्धान्तहरू जसलाई योभन्दा धेरै देश, जनता, राष्ट्रको निम्ति धेरै राम्ररी प्रयोग गर्न सक्थ्यौँ र जनताको ती नेताहरूको हाई हाई हुन सक्थ्यो। अहिले जस्तो आफ्नो बेडरुम पनि दोप्च्याएर गाला पोक्च्याउने र रगत छाद्नुपर्ने स्थिति हुने थिएन, भाग्दै भाग्दै हेलिकप्टरमा चढ्नुपर्ने थिएन, लुकी लुकी बस्नुपर्ने थिएन, यसरी तिरस्कृत हुनुपर्ने थिएन। कैयौँका केन्द्रीय कार्यालय त सबैका गए, जिल्ला र प्रदेशहरूमा पनि धेरैका गएका छन्, कसैको पनि इज्जत रहेन, सबै तिरस्कृत भयो। अलिकति स्वाभिमान हुने, अलिकति इज्जत हुनेलाई यति नै काफी छ। यहाँभन्दा तिरस्कृत कति हुने हो? तिरस्कृत हुनेको 100 त्यसको अन्तिम बिन्दु हो भने 100 बिन्दु पुगिसक्यो। तर पनि यस्ता लवस्तारा छौँ हामीहरू, त्यसलाई हामी अहिले पनि महसुस गर्दैनौँ। यति धेरै हामी तिरस्कृत हौँ हामी बुझिरहेका छैनौँ। त्यस कारणले मैले के भन्न चाहन्छु भने यी सबै कुरा के हो भने हाम्रा राम्रा सिद्धान्तहरूलाई, प्रजातान्त्रिक समाजवादलाई, मार्क्सवादलाई अथवा प्रजातान्त्रिक राष्ट्रवादलाई, राष्ट्रिय प्रजातन्त्रलाई हामीले जति राम्ररी लागू गर्न सक्थ्यौँ त्यो लागू गर्न सकेनौँ, किनभने हामीले यी तिनवटा कुरालाई बुझेनौँ र त्यसलाई कसरी लागू गर्नुपर्ने जानेनौँ। र त्यसमध्ये एउटै कुरालाई मात्रै मैले उल्लेख गरेर यो अध्यायलाई यहीँ टुङ्गाइदिन्छु। हाम्रा नेताहरूले राजनीति गर्दैखेरि के देखेका थिए भने कश्मीर पहिले स्वतन्त्र मुलुक थियो र स्वतन्त्र भारतका नेताहरूले त्यसलाई आफूमा मिलाउन चाह्यो र उनीहरूलाई अवरोध के थियो? त्यहाँ राजतन्त्र थियो। राजतन्त्र रहिन्जेल कश्मीरलाई भारतमा मिलाउन नसक्ने हुनाले कैयौँ उपद्रवहरू सिर्जना गरियो र अन्ततोगत कश्मीरको राजाले सीमित स्वायत्तता, भारतकै भए पनि आफ्नो पनि झन्डा रहने, भारतको पनि झन्डा रहने, भारतको पनि संविधान हुने, आफ्नो पनि संविधान हुने, भारतको पार्लियामेन्टले पास गरेका कुराहरूलाई कश्मीरको पार्लियामेन्टले पास गरेको जति मात्रै लागू हुने र कश्मीरमा कश्मीरदेखि बाहिरका मान्छेले जग्गा जमिन किन्न नपाउने, नागरिकता नपाउने, यी केही सीमित स्वायत्तताहरू जो 2-4 वर्ष अगाडि मोदीले त्यसलाई पनि स्क्र्याप गरिदिए। यतिको भरमा उसलाई राज संस्थाले बिदा लिइसकेपछि कश्मीर भारतको भयो। अब निजाम, हैदराबादको निजाम सबभन्दा धनी निजाम, उसलाई सफेद पोसाकी भारतीय सेनाका मान्छेलाई लगाएर पिटी पिटी कैयौँको हत्या गरेर त्यो निजामलाई पनि सिध्याइयो। त्यसपछि हैदराबाद पनि मिल्यो। अन्तिममा पछिल्लो पटक 75 सालमा सिक्किमबाट छोग्याललाई हटाइयो। त्यसपछि जन्मसङ्ग्रहको नाटक गरेर सिक्किमलाई भारतमा मिलाइयो। ती कुरा पहिले 47 48 सालकै कुरा हुन्, दुईटाका कुराहरू, दुई तिनवटाका कुरा, कश्मीरको, जुनागढको, हैदराबादको कुरा, ती देखेर पनि हाम्रा नेताहरूले पढेनन्। र कुरा के भने नेपालको त्योभन्दा अप्ठ्यारो स्थिति थियो। दक्षिणको छिमेकीले आफ्नो सिमाना हिमालय भन्थ्यो, हामी उसको क्षेत्र भनेर उसले बुझ्दथ्यो, मान्दथ्यो, त्यस्तो व्यवहार गर्थ्यो, जो अहिले फेरि गरिरहेको छ। त यस्तो ठाउँमा देशमा यदि भएका सबै शक्तिहरू, परम्परागत शक्ति जसले देश बनाए, जस्तो राज संस्था, राज संस्थाले देश बनाउँदाखेरि सार्वभौमिक सत्ता पनि दिएको, सार्वभौमिक सत्ता पनि राजामै हुन्थ्यो र राजकीय सत्ता पनि राजामै हुन्थ्यो। जनता जाग्दै गए, लड्दै गए, हुँदै हुँदै गएर 2046 सालमा पुगेर राजा वीरेन्द्रले सार्वभौमिक सत्ता जनताको हो भनेर एउटा कुरा छोडे।
हजुर, जनाव भन्ने
अनि अर्को एउटा, अनि पछि गएर 2063 सालको वैशाख 10 गते आइपुगेर ज्ञानेन्द्र शाहले राजकीय सत्ता, संविधान बनाउने, कानुन बनाउने, सरकार बन्दैन अधिकार पनि जनताकै हो भनेर छोडे। तर पहिले त राज संस्थामै थियो र त्यो राज संस्था चाहिँ नेपालको प्रतीकको रूपमा रहेकै बखत त्यसलाई हटाउने विचार जुन हाम्रोमा आयो, त्यसलाई हटाउनको निम्ति 7 सालमा दिल्ली सम्झौतामा एउटा विधानसभाको एउटा झेउलो लगाइयो र त्यसको माध्यमबाट दललाई एकापट्टि पार्ने, त्यसलाई अर्कोपट्टि पार्ने र दलसँग विदेशी मिलेर त्यसलाई हटाउने प्रयत्न गरियो। त्यसको निम्ति विधानसभा आयो। अहिलेसम्म पनि मलाई चाहिँ कतिपय काङ्ग्रेस नेता, कतिपय कम्युनिस्ट नेता, कतिपय राप्रपाका नेताहरू हामीले त 6 सालदेखि विधानसभा मागेको हो। अस्ति भर्खर एकजना निर्वाचन आयोगका एकजना बुढा आयुक्तले एउटा लेख लेखेको थियो कान्तिपुरमा, विधानसभाको चुनाव 7, 8, 9, 10 सालमै भएको भए गणतन्त्र उहिले आउँथ्यो, राजाको शासनमा हामीले बस्नै पर्दैन थियो भनेर उनले लेखेको पनि पढ्नुभयो होला तपाईँले कान्तिपुरमा। त्यस बेलै राजा जान्थ्यो भने त्यस बेलै हामी सिक्किम भइसकेका हुन्थ्यौँ। यो त ती विद्वानको दिमागमा त यो त चढेन, देश चढेन, डेमोक्रेसी चढ्यो। हो, यस कारण हामीले यो बुझ्न सकेनौँ। पहिलो कुरा यो एउटा त्रुटिको कुरा यो हो। त्यस कारणले गर्दा हामीले त्यो बुझेनौँ। र विधानसभा भनेको नेपाली जनतालाई अधिकार दिनको लागि होइन, घुमाई फिराई यसलाई सिक्किम या भुटान बनाउनको निम्ति विधानसभा आएको थियो। यो कुरा हामी पोलिटिकल पार्टीले बुझेनौँ, पिएलले पनि बुझ्नु भएन, बिपीले पनि बुझ्नु भएन, अरूहरूले पनि बुझेनन्। तर यो हुँदाहुँदै पनि हामी बाँच्यौँ, किनभने अब दोस्रो नम्बरमा आयो। दोस्रो नम्बरमा के हो भने 2010 सालमा कम्युनिस्ट पार्टीको पहिलो सम्मेलन काठमाडौँमा भयो, महाधिवेशन भयो, महासचिव मनमोहन अधिकारी छानिनु भयो। त्यसबेला विधानसभाको चुनाव गर्ने बहस चलिरहेको थियो। मनमोहन अधिकारीले के नीति ल्याउनु भयो भने पार्लियामेन्टलाई भयभरको अधिकार दिउँ र थोरै अधिकारलाई दिएर राजा राखौँ भन्ने आयो। विधानसभाको उद्देश्य के थियो? दललाई एकापट्टि पार्ने, चुनाव गराउने, संविधान देश गर्ने, राजा हटाउने र देशलाई कश्मीर जस्तो अहिलेको सिक्किम अथवा भुटान जस्तो बनाउने थियो। यसको खिलाफमा मनमोहनजी उठ्नुभयो। सब त्यस बेलाका धेरै नेताहरूमध्ये उहाँ नै यस्तो हो जसले विधानसभाले राजालाई हटाउने एजेन्डा रहेकै बेलामा थोरै अधिकार दिएर राजा राखौँ र संसदलाई शक्तिशाली बनाऊँ, यो त्यसलाई कट गर्ने विचार थियो। अनि अब तर पनि पछि मनमोहन अधिकारी कम्युनिस्टहरूको जडताले, जडसूत्री कुराले गर्दा उहाँ आफ्नो विचारमा अगाडि बढ्न सक्नु भएन। यस्तै हुँदा बङ्गलादेशको घटना भयो, सिक्किमको घटना भयो, त्यसपछि बिपीले शिक्षा लिनुभयो र 33 सालमा आएर उहाँले त्यो विधानसभाले जुन जुन ढङ्गले देशबाट राजा हटाउने परम्परागत शक्तिलाई निषेध गर्ने जुन नीति लिएको थियो त्यसलाई रोक्नको निम्ति उनले अब सबै डेमोक्रेटिक शक्ति र राष्ट्र संस्था मिल्नुपर्छ, राष्ट्रिय मेलमिलाप भनेको जनशक्ति र राष्ट्र शक्ति मिल्नुपर्छ भन्ने विचार लिएर आउनुभयो। यी दुईटा नेताले यस ढङ्गले ल्याए र उहाँले लिएको भनौँ मनमोहन अधिकारीले त्यस बेला लिएपछि उहाँ आफ्ना कलिग्सहरूको जडसूत्री विचारले गर्दा धेरै अगाडि लान सक्नु भएन उहाँले, तर बिपीले ल्याए। उहाँले चाहिँ एकदम काङ्ग्रेसभित्रका अबुझहरूले घेर्दै पेल्दै ठोक्दै जाँदा पनि उहाँले आफ्नो कुराहरू राख्दै जानुभयो, राख्दै जानुभयो। उहाँ गए पनि उहाँका कुराहरू किताबमा लेखेका छन्, तर त्यसलाई मान्ने काङ्ग्रेसीहरू छैनन् हाम्रो विपिन दाई बाहेक। उहाँले त भन्नुहुन्छ डेमोक्रेसी सहित राजा रहने मेरो पहिचान हो भन्नुहुन्छ, म खुसी छु त्यसमा, उहाँले आफ्नो पहिचान दिनुभएको छ, तर संस्थागत ढङ्गले काङ्ग्रेसले त्यसो गरेन। त्यही कारण अहिले जुन उहाँले जुन विचार राख्नुभयो, अब बङ्गलादेश र सिक्किमको घटनापछि राज संस्था र सत्ता मिल्नुपर्छ, प्रजातान्त्रिक शक्तिहरू मिलेर जानुपर्छ, तब मात्रै देश बस्न सक्छ, नत्र बस्न सक्दैन भन्ने जुन सच्चाइ ल्याउनु भयो, त्यो सच्चाइ अहिले ज्वलन्त बनेको छ, यो जाज्वल्यमान बनेको छ। र उहाँको ती विचारहरू अरू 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 अहिले म जे बोल्दैछु र बीपी 33 सालमा जहाँ पुग्नुभयो त्योभन्दा अगाडिका उहाँ हाम्रा विचार, मेरा विचार अथवा उहाँका विचार हेर्ने भने 33 सालमा उहाँ पुगेको विचारको विरोधमा बीपी हुनुहुन्थ्यो। अहिले म जहाँ पुगेको छु त्यसको विरोधमा म सिपी पनि थियो। तर यो 70 वर्ष, यो 90 वर्ष अनुभवले हामीहरूलाई वास्तविकता के रहेछ भन्ने कुरो, साँचो कुरा बुझ्न यो व्यवहारले देखाएको छ। र पछि पनि संविधान सभाकै माध्यमबाट 2063 साल वैशाख 10 गते जुन उच्च डेमोक्रेसी सहित राज संस्था रहने सहमति गरियो, तर पछि विदेशीहरूको दबावले गर्दा अब त्यो उच्च प्रजातन्त्र सहित भनेको सार्वभौम सत्ता राजकीय सत्ताको स्रोत जनता हो भन्ने उच्च प्रजातन्त्र सहित राज संस्था रहने कुरालाई बिट्रे गरेर संविधान सभाद्वारा नै 2063-65 सालको जेठ 15 गते राज संस्थालाई उन्मूलन गरियो। अब त्यसपछिका इतिहास त हामीलाई थाहा छ। अब मेरो लास्ट अहिले के गर्ने भन्ने कुरामा आयो, मैले यसलाई ब्याकग्राउन्डमा यति भन्छु, 46 सालपछि हामी दलहरूले नै हौँ जसले देशलाई यो ठाउँमा ल्यायौँ, हामी दलहरूले नै हौँ जसले शान्ति क्षेत्रको प्रस्तावलाई खारिज गर्यौँ। त्यसमा अलग अलग व्यक्तिको के के रोल रह्यो त्यो म चर्चा गर्न चाहन्न, तर दलहरूले नै त्यो गर्यो। हामी नै दलहरू हौँ। त्यसपछि हामीले खुकुलो नागरिकताको नीति लियौँ। हामीले हाम्रा स्रोत साधनहरू विदेशी शक्तिलाई प्लिज गर्नको लागि उसलाई चढाउने नीति लियौँ। त्यति मात्रै नभएर हामीले हाम्रो भूमि विखण्डित गर्नको लागि 2053 सालमा हामीले राष्ट्रघाती र असमान एकीकृत महाकाली सन्धिलाई पास गऱ्यौँ। जुन सरकार त्यस बेला नेपाली काङ्ग्रेसको शेरबहादुरजी र राप्रपाको राष्ट्रिय प्रजातन्त्र पार्टीका के लोहनीजी, पशुपतिजी आदिहरू हुनुहुन्थ्यो र त्यसलाई एमालेका दुईटा नेताहरू माधव कुमार नेपाल र केपी ओलीले मिलेर दुई तिहाई पुर्याएर पास गरे। र त्यसको मुख्य उद्देश्य चाहिँ के रहेछ भने त्यसको 23 वर्ष पछाडि 2076 सालको कार्तिक 16 गते भारतले लिपुलेक, लिम्पियाधुरा, बिचमा लिपुलेक, कालापानी र लिपुलेकसम्मको लगभग 400 वर्ग किलोमिटर जमिन उनीहरूले हाम्रो जमिन हो भनेर नक्सा निकाले 23 वर्ष पछाडि। त्यसको निम्ति महाकाली सन्धि पास भएको रहेछ कि, किनभने त्यसकै निम्ति महाकाली नदीको मुहान चाहिँ लिम्पियाधुरा भन्ने इन्डियाले मान्दै मानेन र महाकालीको परिभाषा बदलेर अधिकांश ठाउँमा सिमाना बनेको छ भनेर कालापानीमा सिमाना छैन, तल दोधारा चाँदनीमा सिमाना छैन, नभए त्यो सिमाना हो भन्ने ढङ्गले ल्याएर उसले त्यो ढङ्गले समाप्त गरेको र त्यस कारण हामीले त्यो काम गऱ्यौँ। हामीले नै हो एमसिसी पास गऱ्यौँ। हुन त केही केही मान्छेहरू छन् कि नेपाल डेमोक्रेटिक वर्ल्डको सदस्य हो, त्यस कारण डेमोक्रेटिक वर्ल्डले जे जे गर्छ त्यसलाई मान्नुपर्छ भन्ने पनि विश्वको सबभन्दा ठुलो डेमोक्रेसी भनेको संयुक्त राज्य अमेरिका अहिले डेमोक्रेसी मात्रै होइन, ऊ हस्तक्षेप पनि गरिरहेको छ, ऊ दादागिरी पनि चलाइरहेको छ, अरू मुलुकलाई पनि गर्दै गरेको छ। एउटा कुरा के भने देवीजीले अघि भन्नुभयो भारत र उसकोमा भिन्नता के छ भने भारतले नेपाललाई निल्न सक्छ किनभने ऊ निल्न सक्ने ठाउँमा छ, अमेरिकाले नेपाललाई निल्न सक्दैन किनभने ऊ निल्न सक्ने ठाउँमा छैन। तर अमेरिकाले हामीलाई मुठीको माखो बनाएर जीवित राख्छ र उसले भनेको काम गराउँछ। हामीलाई आफ्नो मुठीको मुलुक बनाउने र यहाँ आउने उसको प्रमुख दुश्मन चिनलाई ठोक्ने, अर्को उसको पछि हुने दुश्मन भारतलाई ठोक्ने र नेपाललाई कन्ज्याएर राख्ने, किन उसले खाने ठाउँ छैन। त्यसरी अर्काको बाधा बनेर चाहिँ देश त रहला। युक्रेन अहिले जसरी चाहिँ जेलेन्स्कीले युक्रेनलाई जस्तो अस्तित्व दियो, हामी त्यस्तै अस्तित्वमा बस्ने हाम्रो दुर्भाग्य आइरहेको छ। त्यस कारण यस्तो भनेर म के भन्न चाहन्छु भने यो स्थिति भएको हुनाले आज देश धेरै अप्ठ्यारोमा छ र अहिलेको समस्या भनेको धेरैले भनिसक्नुभयो, मैले उल्लेखै मात्रै गरेँ, यो संविधान हो, यो व्यवस्था नै हो। यो संविधान र व्यवस्था नबदलिकन र देशलाई जोगाउने संविधान र देशलाई जोगाउने व्यवस्था नल्याइकन र त्यसो गर्नेमा सिद्धान्त दोष होइन, पार्टी पनि दोषी होइन, दोषी नेताहरू हुन् जसले अस्ति मार भक्कुर गोदाइ खाए, तिनीहरू नै दोषी हुन्। उनीहरू आफ्नै कारणले गर्दा गोदाइ खान पुगे। त्यसरी गोदाइ खाएकोमा मलाई रमाइलो लागेको छैन, म पनि दुखी छु, तर के गर्छ मङ्गलले आफ्नै ढङ्गले, उनीहरूकै कारणले गर्दा त्यस ठाउँमा पुगेका हुन्। त्यस कारण अहिले देश धेरै अप्ठ्यारोमा छ र अघि देवीजीले भने जस्तो मुलुक हामीलाई खाइ नहाल्ने तर हामीलाई बाँधा बनाउने मुलुक अहिले अगाडि आएको छ। तपाईँले देख्नुभयो होला, एकजना मान्छे अब जेनजीहरूको जो विद्रोह छ त्यसको विरुद्ध, त्यसको भावभूमि त 2065 सालको जेठ 15 गते रातिदेखि सुरु भएको, 72 सालमा संविधान आयो, त्यसपछि त्यसको सुरु भयो। यसबिचमा यस संविधानले दिएका ठुल्ठुला कुराहरू, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता लगायत आर्थिक नीति, अन्य तमाम नीतिहरू चाहिँ त्यसको दुरुपयोग भएर देश चाहिँ जर्जर बनेको छ, देश चाहिँ विदेशीहरूको पन्जामा पुगिरहेको छ भनेर विरोध गर्ने हामी यहाँ भेला हुने हामी सबै छौँ। हामी सबैले जे विरोध गऱ्यौँ जेनजीले त्यसका केही कुराहरू अगाडि सारेको छ। उनीहरूलाई उनीहरूको दुस्साहसमा, उनीहरूको बलिदानीलाई म सम्मान गर्छु, तर उनीहरूले त्यो जुन बलिदानी गर्ने जुन सिद्धान्त र मान्यता उनीहरूले सिके, ती सिकाउने त तपाईँहरू हो नि, हामीहरू नै हो नि। हामीले त्यो दिव्य 10 वर्षभरि त्यो सिस्टमले ल्याएका गलत कुराहरू, नेताले गरेका गलत कुराहरूको भण्डाफोड नगरेको भए उनीहरूले त्यसलाई समातेर यो जुन यत्रो ठुलो त्याग बलिदान लिएर अब केही घन्टाभित्र नै सत्ता परिवर्तन गर्ने ठाउँ आउनु थिएन। तर यति गरे पनि हिजो उनीहरूलाई पानी खुवाउने मान्छे पछि गएर उनीहरूको नेता बनेको छ। त्यो मान्छे भनेको हाम्रो निम्ति काम गर्ने होइन, त्यो फ्री डिपार्टमेन्टको निम्ति काम गर्ने मान्छे हो भन्ने देखा परेको छ। अहिले कुनै पद नभए पनि ऊ मन्त्री परिषदलाई निर्देशन दिने ठाउँ पुगेको छ। भोलि त्यो मान्छे आयो भने जेलेन्स्की भन्दा कुनै दोस्रो नम्बरको त्यो मान्छे आउनु छैन। त्यस कारण यस प्रकार आज हामीहरू पश्चिमा शक्तिहरूको जालझेलमा पुगेर देशै नसिद्धिए पनि देश रणमैदानमा बन्ने, हामी युक्रेन बन्ने खतराको अगाडि उभिएका छौँ। त यसलाई रोक्नु हाम्रो कर्तव्य हो। त्यसको निम्ति के भने आज राष्ट्रियताको प्रतीक हुने, संविधानको परिपालक हुने, स्वतन्त्र सार्वभौमता अखण्डताको रक्षा गर्ने राष्ट्र प्रमुख चाहियो। त्यो राष्ट्र प्रमुख परम्परागत राजै आउने हुन् कि होइनन्? अस्ति त्यो किसिमको प्रस्ताव जाँदा दलहरूलाई सम्मान गरेर सहमति दलहरूको हुन्न भने मैले आउनुको काम छैन भनेर राजा पछि हटेका छन्, होइन? भन्नुको भने यदि जनताले दलहरू नबोले पनि जनताले बोल्ने हो भने, जनताले साथ दिने हो भने सायद आउँछन् कि। त्यस कारण त्यस्तो किसिमको राष्ट्र प्रमुख जो परम्परागत राजा हुन सक्छ, भएन भने अर्को के हो त विकल्प सोच्ने हो र देशलाई स्थिरता दिने कस्तो शासकीय स्वरूप ल्याउने हो। हुन त मैले कसैको खण्डन गर्न चाहन्न। 7 सालपछि पनि यही वेस्टमिनिस्टर प्रणाली थियो, 46 सालपछि पनि यही वेस्टमिनिस्टर प्रणाली थियो, 63 सालपछि पनि यही वेस्टमिनिस्टर प्रणाली थियो, 72 सालपछि पनि यही वेस्टमिनिस्टर प्रणाली थियो। यही वेस्टमिनिस्टर प्रणालीमा कुनै पनि सरकार चाहिँ एक सवा वर्षभन्दा उसकोले शासन गर्न सकेन। र जबसम्म शासकीय स्वरूपले स्थिरता दिँदैन तबसम्म जतिसुकै उच्च डेमोक्रेसी भए पनि त्यसको कार्यान्वयन हुँदैन, विकास निर्माण पनि हुँदैन, देश अस्तित्वमै जान्छ। त्यस कारण एउटा ठुलो प्रश्न के हो भने अहिले अघि भने जस्तो राष्ट्र प्रमुख, त्यो राष्ट्र प्रमुख परम्परागत राष्ट्र प्रमुखै हुन्। र दोस्रो कुरा यस्तो शासकीय स्वरूप, यस्तो शासन गर्ने तरिका जसले स्थिर सरकार दिन सकोस्, त्यो के हो? हुन त कसैले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भन्छन्, मेरो पनि त्यसमा सहानुभूति छ, तर त्यसका पनि धेरै समस्याहरू छन्। म अहिले छलफल गर्न चाहन्छु, धेरै समस्याहरू छन् र राजा नआइकन त्यस्तो किसिमको राष्ट्र प्रमुख पनि, त्यस्तो किसिमको प्रधानमन्त्री पनि आउन सक्दैन। यदि राजा राष्ट्र तिनवटा कुरा अधिकार भोग्ने, संविधानले दिएका अधिकार तिनवटा, राष्ट्रिय एकताको प्रतीक, संविधानको परिपालक र राष्ट्र स्वतन्त्र सार्वभौमताको रक्षक हुने अधिकार भएको राष्ट्र प्रमुख अथवा राजा आयो भने अनि त्यस्तो चेक एन्ड ब्यालेन्सको विधिहरू अप्नाएर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री पनि होला। नभए के हुन्छ, यो प्रचण्डको स्लोगन जस्तो हुनेछ। प्रत्यक्ष निर्वाचित राष्ट्रपति बनाऊ भन्नुहुन्छ नि, अब राष्ट्रपति नहुँदा त के के बिक्री गरिसके, त्यस्ता मान्छेहरू राष्ट्रपति भयो भने देश त सखाप हुन्छ नि। त्यस कारण यो यदि परम्परागत राष्ट्र प्रमुख आउने स्थिति भयो भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री जसको चेक एन्ड ब्यालेन्सको सहित त्यस्तो हुन सक्ला। त्यही अहिलेको बाटो हो। र म के भन्छु भने धेरै दाहिने देब्रे गर्ने होइन, अधिकार त हामीले धेरै ल्याउँ तर राष्ट्र जोगाएनौँ। हामीले नै गर्दा राष्ट्रलाई यो ठाउँमा पुर्याएको, हामी भनेको पोलिटिकल पार्टीले। अघि नै मैले भने यी सबै कुरा गर्ने त हामी नै हो नि। अब मैले के गरेँ कसो गरेँ त बेग्लै कुरा होला, हामीले गर्दा देश यस्तो ठाउँमा गएको छ। अब हामीहरूले यो अवस्थालाई राखेर त्यस्तो राष्ट्र प्रमुख र त्यस्तो किसिमको शासकीय स्वरूपलाई ल्याएर देशलाई जोगाउने सिद्धान्त लिएर हामी अगाडि हौँ। अस्ति पनि जेनजी मात्रै थिए, तर राजाको पक्षमा बोल्ने कोही पनि थिएन। न राप्रपा थियो, न सिपी मैनाली थियो, न कमलाजी हुनुहुन्थ्यो, न ईश्वरीजी हुनुहुन्थ्यो, न देवीजी थिए, न विपिन दाई हुनुहुन्थ्यो, हामी कोही थिएनौँ। अनि कसरी राष्ट्रपति, कसरी सिएनसीले मात्रै अनि कृष्णप्रसादको लोप्पा खाएको रामचन्द्र पौडेलले मात्रै कसरी परिवर्तनलाई सम्मान गर्न सक्थे? हामी त थिएनौँ नि। हामी उठ्नु पर्यो, हामी उठ्नु पर्यो त मात्रै यो कुरा हुन सक्छ। फेरि आन्दोलन हुन्छ, तर अबको आन्दोलन देशले निकास पाउने आन्दोलन हुनुपर्छ। त्यसको निम्ति सबै देशभक्तहरू एकजुट भएर उठ्नुपर्छ। अलिकति लामो समयले सुनिदिनु भयो, बहुत धन्यवाद। मैले सिद्ध्याएँ।
इतिहासमा राजनीतिक क्रममा एउटा टर्निङ पोइन्ट थियो 2033 साल पौष 16 गते, जब नेपाली कङ्ग्रेसका संस्थापक नेता विश्वेश्वर प्रसाद कोइरालाले निर्वासनमा बसेर अब राजासँग लडाइँ गर्नुभन्दा उहाँले देख्नुभयो सिक्किम विलय भएको देख्नुभयो, बङ्गलादेश टुक्रिएको देख्नुभयो। त्यो देखेपछि यदि म निर्वासनमा बसेर राजासँग पौठे जोरी खेल्यो भने नेपालको अस्तित्व पनि सिक्किम जस्तै हुनसक्छ। त्यसले गर्दाखेरि जुनसुकै किसिमको सजाय मैले भोग्नु परे पनि म तयार छु, म देशमा फर्किनुपर्छ भनेर राष्ट्रिय मेलमिलापको नीति लिएर उहाँ स्वदेश फर्किनुभयो। र उहाँले भन्नुभयो, मेरो गर्दनमाथि राजाको गर्दन। यसो भयो होइन, गल्ती भयो, राजाको गर्दनमाथि मेरो गर्दन भनेर भन्नुभयो, गल्ती भयो, सरी, क्षमा याचना। अनि र उहाँले नेपाली कङ्ग्रेसलाई यहाँ माओवादी पूर्व नेकपा एमालेका अहिले मालेका महासचिव हुनुहुन्छ, उहाँलाई अन्यथा नलागोस्। उहाँले नेपाली कङ्ग्रेसलाई दुईवटा कुरा अकाट्य कुरा राख्नुभयो। एउटा, नेपाल बचाउने हो भने नेपालको राज संस्थालाई राष्ट्रिय एकताको प्रतीक मान्नुपर्छ र अर्को कुरा, नेपालमा राजनीतिक आमूल परिवर्तन गर्ने हो भने वामपन्थीहरूसँग सहकार्य गर्नुहुन्न भनेर भन्नुभएको थियो। अब वामपन्थीहरूलाई त्यसै अप्ठ्यारो पर्ला र यो कुरा पछिल्लो क्रममा जब विश्वेश्वर प्रसादको देहावसान भयो 45-46मा जन्मसँग भयो, त्यसपछि 45-46मा आन्दोलन भयो र भारतीय राजनीतिज्ञहरूले त्यति बेलाका कृष्णप्रसाद भट्टराई, गणेशमान सिंहज्यू र गिरिजाप्रसाद कोइरालालाई के सहमत गरायो भने हामी तिमीलाई सहयोग गर्छौँ, नेपालमा राज संस्थाको अधिकार कटौती गर, प्रजातन्त्र बहाली गर, तर एउटा एक्लै काङ्ग्रेसको बलले पुग्दैन, वामपन्थीहरूसँग सहकार्य गर, हामी सहयोग गर्छौँ भन्ने उनीहरूले विचार दिए। र त्यही अनुसार चाक्सीबारीमा हामीले भेला गरे, भेला हाम्रो नेपाल भेला त्यहाँ भयो, त्यहाँ विदेशी आएर राजालाई ललकारे। र म चाहिँ विद्यार्थी कालमा नेपाल विद्यार्थी सङ्घसँग आबद्ध थिएँ र त्यो दिन चाक्सीबारीमा म पनि गएँ र भाषण सुने। अनि भाषण सुनेपछि मैले भने, यो परिवर्तन हामी नेपालीले चाहेको हो कि भारतीयहरूले चाहेको हो भन्ने मलाई शङ्का लाग्यो र त्यसपछि म नेपाली कङ्ग्रेसबाट विमुख भएँ। जसरी तपाईँको बीपी काङ्ग्रेस मूलधार काङ्ग्रेसबाट अलग्गिएको छ र अब बीपीले जुन कुरा गर्नुभएको थियो कि नेपाल सङ्कटमा पर्छ, राजाहरूसँग मिलेर काम गर्नुपर्छ, प्रजातन्त्रको लागि हामीले अगाडि बढ्नुपर्छ, हामी नै त्यसको नायक हौँ प्रजातन्त्रको लागि, जनताको जनजीविकाको लागि, तर राष्ट्रियताको प्रतीकको रूपमा राजालाई राख्नुपर्छ भनेर भन्नुभएको थियो। अब हेर्दा हेर्दै अकल्पनीय घटना घट्यो। 58 अब यो 45-46 पछि त्यो संविधान त 47 सालको संविधान त हामीले बनाएको नि, त्यो संविधानको रक्षा गर्ने काम त काङ्ग्रेस एमालेको होइन, आफूले बनाएको संविधान आफै च्यात्रो लाउने हो। त्यही कारणले सबभन्दा ठुलो गल्ती त्यहाँ भएको छ। अब म भन्छु कि अब एमाले पनि काङ्ग्रेस पनि त्यही ठाउँमा पुग्नुपर्छ र त्यही संविधानलाई टेकेर अगाडि बढ्नुपर्छ भन्छु म। र बीपी कङ्ग्रेसले जुन लिएको बाटो छ त्यो भनेको बीपीको मूलधार हो। अब नेपाली कङ्ग्रेसको जुन अब अहिले त मूलधार भनिन्छ, त्यसले यदि बीपीको बाटो अनुसरण गरेन भने आगामी चुनावमा काङ्ग्रेस काहीँ पनि देखिने छैन। अब हामीले हेऱ्यौँ, जसरी बीपीले भन्नुहुन्थ्यो वामपन्थीसँग सहकार्य नगर भनेर, 15 सालको निर्वाचनमा अत्याधिक बहुमत नेपाली कङ्ग्रेसले प्राप्त गर्यो। वामपन्थीहरूको जम्मा 4वटा सिट थिए। जब नेपाली कङ्ग्रेसले वामपन्थीहरूसँग सहकार्य गर्यो त्यसपछि 48 सालको निर्वाचनमा वामपन्थीहरू धेरै हाबी भए र मध्यावधि निर्वाचनमा त पहिलो पार्टी एमाले भयो। अब यसबाट बुझ्नु पऱ्यो नि काङ्ग्रेसले किन उहाँले सहकार्य गर्नु हुँदैन भन्नुभएको थियो। त्यसपछि 65-63 पछि अब जब गिरिजाप्रसाद कोइरालाले माओवादीलाई बोकेर हिँड्नुभयो र निर्वाचनमा संविधान सभाको निर्वाचनमा अब हेर्ने हो भने वामपन्थीहरूको दुई तिहाईभन्दा पनि बढी मत उनीहरूले लिएर आए। त्यसले गर्दा यो नेपाली कङ्ग्रेसको जुन बीपीको बुझाइ थियो र यो जुन गर्नु हुँदैन भन्ने कुरा जुन नेपाली काङ्ग्रेसले गर्यो त्यो बीपीको विपरीत धारमा हिँड्दाखेरि नेपाली काङ्ग्रेस आज धरातमा परेको छ। म यहाँलाई भन्छु, आजको दिनमा बीपीलाई सम्झिँदै, बीपीको विचारलाई सम्झिँदै मूल नेतृत्व जुन काङ्ग्रेस छ त्यसले अब सचिनुपर्छ। 46 सालको संविधानलाई, 47 सालको संविधानलाई आत्मसात गर्नुपर्छ र राज संस्था सहितको प्रजातान्त्रिक व्यवस्था नेपालमा लागू गर्नुपर्छ। र हामीले बल जब्ती अब अकल्पनीय घटना जुन दरबार हत्याकाण्ड भयो त्यसपछि हामीले राजा ज्ञानेन्द्रलाई विस्थापित गऱ्यौँ विदेशीको इसारामा। आज यदि संवैधानिक राज संस्था भएको भए शेरबहादुर देउवाको, आरजु देउवाको त्यस्तो हालत हुन्थ्यो? हुने थिएन नि। आज सिंहदरबार जल्थ्यो, आज हाम्रा भौतिक संरचनाहरू चाहिँ खरानी हुन्थे, मन्त्रीहरूका घर घर जल्थे, जल्दैन थियो नि। त्यसले गर्दा यो हामीले पश्चाताप बोध गर्नुपर्छ। र म भन्छु यहाँले पनि कोसिस गर्नुहोस्, हामी सबैले कोसिस गरौँ। 47 सालको संविधानलाई, अहिलेको संविधान मरिसकेको छ, त्यो जीवित छैन। 47 सालको संविधानलाई टेकेर अगाडि बढ्नुको विकल्प नेपालमा यदि हामी शान्ति, सुव्यवस्था, एकता, अखण्डता चाहन्छौँ भने त्योभन्दा अर्को विकल्प छैन। धन्यवाद।
मित्रहरू, आज मलाई यो कार्यक्रममा भाग लिने मौका दिनुभयो है, यसको लागि आयोजक मित्रहरू, नेपाली काङ्ग्रेस बीपी, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मेलमिलापको यो यस्तो कार्यक्रम बीपीले जुन 2033 सालमा सुरु गर्नुभयो र मलाई लाग्छ उहाँले कुन अब्जेक्टिभले सुरु गर्नुभएको थियो, त्यो अब्जेक्टिभ अथवा त्यो परिवेश, त्यो आवश्यकता अहिले छ कि छैन, छ भने कसरी त्यसलाई हामीले अगाडि लैजाने, यसको बारेमा छलफल गर्नु आजको दिनमा उहाँले जुन दृष्टिकोणले राख्नुभएको थियो त्यसलाई न्याय गरेको ठहरिन्छ। त्यही भएर बीपी कोइरालालाई मैले पनि धेरै नजिकबाट चिनेको थिएँ। म नेपाली काङ्ग्रेस कहिले पनि भइनँ, तर उहाँसित 2035 सालतिर त्यही चाबेलको चाहिँ वरालो परेको घर थियो, त्यहाँ बस्नुभएको थियो र बस्दाखेरि उहाँको बारम्बार उहाँसित बसेर अन्तर्क्रिया गर्ने सौभाग्य मौका भन्नुहोस् न मैले पाएको थिएँ। र त्यो बेलामा मैले एउटा उहाँलाई मान्छेले महामानव पनि भनेका छन्, अघि अनेक उपाधि लगाएका छन्, तर एउटा विशेष गुण भएको मान्छे चाहिँ अचम्मकै गुण भएको मान्छे उहाँ। किनभने त्यो बेलामा उहाँसित कुरा गर्दाखेरि दुईवटा कुरा देखाएको थिएँ मैले। एउटा उदारता, उहाँले भनेका कुरालाई आलोचना गर्यो भने पनि त्यसलाई मुसु मुसु हाँसेर सुन्ने र त्यसलाई लिन सक्ने, रिसाउने होइन, अचम्मको बानी रहेछ एउटा त्यो। र अर्को चाहिँ त्यतिका उहाँसित अन्तर्क्रिया हुँदाखेरि कहिले पनि उहाँले राजाको आलोचना गरे मैले सुनेँ, त्यो गर्न उहाँ तयारै हुनुहुन्थेन। आखिर उहाँलाई त 8 वर्ष झल्कान बस्नुभयो, छुटेर गइसकेपछि 8 वर्ष उता जानुभयो। जिन्दगीको एउटा महत्त्वपूर्ण समय, ओज र ऊर्जाको समय त प्रयोग भएन नि त। कति मान्छेलाई चित्त कुडिन्थ्यो होला, तर त्यो देखिन पटक्कै पटक्कै एक शब्द कहिले अहिले मैले अहिलेसम्म म याद गर्थेँ राजाको बारेमा के भन्नुहुन्छ भनेर, यहाँसम्म कि इन्दिरा गान्धीको बारेमा पनि उहाँले नकारात्मक कुरा गर्नुभयो, जसले उहाँलाई प्रेसर गरेको हुनाले उहाँ काठमाडौँ आएको भन्ने कुरा थियो। त्यस्तो एउटा चाहिँ उदार दिल भएको र हरेक कुरालाई लिन पनि सक्ने, अरूमा राम्रो कुरा छ भने त्यसलाई लिन सक्ने, तर आफ्नो मूल्य र मान्यतामा चाहिँ असाध्यै दृढ, आफ्नो कन्भिक्सनमा दृढ। र तपाईँले लिएको कन्भिक्सनलाई आलोचना कसैले गरिदियो भने त्यससित रिसाउने होइन कि उसका कुरामा कति ठिक छ कति बेठिक छ भनेर त्यसलाई केलाउने, त्यस्तो खालको एउटा व्यक्तित्व, बौद्धिक व्यक्तित्व भन्छु म। अचम्मको बौद्धिक र राजनीतिक व्यक्तित्व हुनुहुन्थ्यो। उहाँसित सङ्गत गर्ने मौका पनि मैले पाएको थिएँ। र त्यो जुन शैली थियो, त्यो जुन एउटा सिद्धान्त थियो, त्यो जुन एउटा जिन्दगीप्रतिको दृष्टिकोण थियो, जुन राजनीतिप्रतिको दृष्टिकोण थियो, नेपालको एकताप्रतिको उहाँको दृष्टिकोण थियो, त्यो आज कति सान्दर्भिक छ हामीले हेर्नुपर्ने छ। यहाँ हामीले कसैको व्यक्तिको पछि लाग्ने कुरो छैन, किनभने हेर्नुहोस् व्यक्तिभन्दा ठुलो पार्टी हुन्छ। उहाँले अघि ओमकारजीले भन्नुभएको जस्तो पार्टी नभइकन पनि कहिले प्रजातन्त्र चल्दैन, संसारमा कहीँ पनि चल्दैन, पार्टी नै चाहिन्छ। र हाम्रो जस्तो विविधता भएको देशमा त बहुदलीय पार्टी नै चाहिन्छ, एकदलीयले हुँदैन, बहुदलीय पार्टी नै चाहिन्छ, बहुलवादै चाहिन्छ हाम्रो जस्तो देशमा। त एक किसिमले त्यो परिवेश आजको सन्दर्भमा उहाँका थिङ्किङहरू कतिसम्म उपयुक्त छन् त, तपाईँ हामीले विचार गर्ने कुरा त्यही हो। हाम्रो देशमा के चाहियो, किन हामी आजको स्थितिमा आयौँ? 3 वर्ष अगाडि त्यो चुनाव भएको हो, चुनावमा जित्नुभएको, काङ्ग्रेसले जित्नुभयो, हिमालयले जित्नुभयो, हामी त फुच्चे पार्टी हौँ वास्तवमा। त्यो बेलामा अब विकासको सुरुवात भयो, राजनैतिक अस्थिरताको जमाना गयो। त भयो के त अहिले? भयो के त? 84को मिसन मात्रै होइन, अब 84 मात्रै होइन, जनता त 81लाई 82 पनि सम्म पनि कुर्न तयार भएन। तिमीहरूले जे भनेका थियौ त्यसको बेइमानी गर्यो, जनताले तिमीहरूलाई जुन राजनीतिक पुँजी, जनताले तिमीहरूलाई जुन राजनीतिक वैधता, चुनावले दिने वैधता तपाईँलाई लेजिटिमेट गराउँछ, तपाईँको अधिकारको प्रयोगलाई वैधानिकता दिन्छ। त्यो वैधानिकता हामीले त्यो शासनको वैधानिकता, त्यो शक्ति तपाईँलाई दिएथ्यौँ, त्यो शक्तिलाई तिमीहरूले दुरुपयोग गर्यो। तिमीहरूलाई नियन्त्रण गर्ने कोही भएन, न संसद भयो न अरू कुनै इकाइ भयो, कसैले गरेन तिमीहरूलाई। र तिमीहरूले गरेको अत्याचार हामी अब सहन तयार छैनौँ भनेर जेनजीको आन्दोलन त आएन। जेनजीको आन्दोलन नआएको अरू कसैको आउँथ्यो, अरू कसैको आउँथ्यो, तर त्यो ट्रिगर गर्यो फेसबुक र अथवा सोसल मिडियाले, तर त्यो आक्रोश र पीडा कति रहेछ तपाईँको, त्यो त आयो नि त। अब यसलाई हामीले कुन रूपमा हेर्ने, यसबाट यो एउटा ऊर्जा जुन निस्केको छ यसलाई सकारात्मक रूपमा लैजाने कि अथवा नेपालीलाई, हाम्रो देशलाई विदेशीहरूको क्रीडास्थल बनाउने? किनभने जब यस्तो समस्याहरू आउँछ र आजको विश्वमा जहाँ संसार असाध्यै असन्तुलित छ, एउटा देशको वर्चस्व भन्ने छैन, सङ्घर्ष चलिरहेको छ, त्यसमा हामी त्यो सङ्घर्षको कुनै ठाउँ त हुने होइन। त्यो हुनबाट कसरी रोक्ने हामीले? यो मलाई लाग्छ म यो पार्टीको ऊ पार्टीको भन्ने बेला छैन अहिले। नेपाली काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, अथवा हिजो तैँले मेरो लागि के गरिस्, मलाई कति दुःख दिस् भन्ने बेला पनि छैन अहिले। तेरो पार्टीले मलाई दुःख दियो, तेरो पार्टीले यसो गर्यो भन्ने बेला पनि छैन। एउटा बीपीले भन्नुभएको जस्तै एउटा सहमति र समझदारीमा अब हामीले देशलाई कसरी लैजाने भनेर सबै शक्तिहरू, नेपालमा भएका शक्तिहरूले हामीलाई जोड्ने केले हो भनेर खोज्ने बेला चाहिँ आएको छ। तपाईँको हेर्नुहोस्, यो राष्ट्रमा अगाडि जाने हो भने जुन गतिमा हामी गइरहेको छौँ हाम्रो सम्भावना धेरै छ। किनभने जो गतिशील छ, जसमा जीवन्त छ, त्यसमा त थरथराहट त हुन्छ। त्यो ऊर्जालाई कसरी हामी लैजान सक्छौँ, त्यो चुनौती हाम्रो सामुन्नेमा छ अहिले। त्यो आज आएको जुन चुनौती छ त्यसलाई अगाडि लैजाने, त्यसलाई चाहिँ सकारात्मक रूपमा लैजाने हो भने सबै शक्तिहरूको बिचमा एउटा समझदारीको आवश्यकता छ। सबै शक्तिहरू भने संवैधानिक राज संस्था भन्ने शक्तिहरू, अब पुरानो राज संस्था भनेर काम लाग्दैन, शासनको राज संस्था होइन, संवैधानिक राज संस्था भन्ने शक्तिहरू अथवा त्यो छोडेर गएका शक्तिहरू चाहियो के त भने पार्टीभन्दा देश सबभन्दा ठुलो, देशको अस्तित्व सबभन्दा ठुलो, यसलाई जोगाउने कसरी भन्ने कुरामा हामी सबैले एउटा कम्प्रोमाइजमा जानुपर्छ। त्यो नै मलाई लाग्छ विश्वेश्वर प्रसाद कोइराला बीपीले भन्नुभएको जुन आदर्श थियो, त्यो आदर्श जुन बेला उहाँले त्यो भन्नुभएको थियो 35, 34, 35 त्यो बेलामा राष्ट्रिय मेलमिलाप भनेर, आजको परिवेशमा झन् महत्त्वपूर्ण भएको छ। त्यसैले यो दिशामा हामी जाउँ, यो दिशामा देश जानु पर्यो। अहिले म त भन्छु के भने एकले अर्कालाई गाली गरेर अथवा एकले अर्कालाई आलोचना गरेर, आलोचना गर्ने हो भने मैले तपाईँलाई आलोचना गर्ने ठाउँ छ, तपाईँले मलाई आलोचना गर्ने ठाउँ होला, हामी आफै आफै आलोचना गर्ने अनि अरू तिनवटा अरू तपाईँको संसार त हेरेर बसिरहेको छैन। एकातिर चिन छ, धेरै शक्तिशाली चिन छ, उसको स्वार्थ छ यो देशमा। भारत छ, शक्ति बढेर आइरहेको छ, भारत छ, म पनि महाशक्ति सम्पन्न राष्ट्र हुने बाटोमा छु भन्ने उसलाई विश्वास छ र हो पनि, त्यो बाटोमा छ पनि। त्यस्तै अमेरिका भइरहेको भाइ खाइपाई आएको शक्ति हो, ल मलाई कसले के गर्छ, म छोड्नेवाला छैन भन्नेमा अमेरिका पनि छ। अनि यो सबै शक्तिहरूको ट्रायङ्गल जुन यहाँ नेपालमा देखिन लागेको छ, हामीहरूमा एकता भएन, हामीहरूले यो बाटोमा जाने भन्ने कुरामा शक्तिहरू हामी एक भएनौँ भने हामी खाडलमा पर्छौँ। त्यसैले नेपाललाई जोड्ने शक्तिहरू, हामीलाई जोड्ने शक्तिहरू, किन समाजको गतिशीलताको क्रममा जोड्ने शक्ति पनि आउँछन्, फुटाउने शक्ति पनि आउँछन्। हामीलाई जोड्ने शक्ति भनेको दलहरू, दलहरू हामीलाई जोड्ने शक्ति हो नेपालीहरूलाई, किन दलको सबै हाँगाबिँगा सारा देशभरि छ, नेपालीलाई जोड्ने शक्ति हो। राज संस्था संविधानभित्रको राज संस्था जोड्ने शक्ति हो। यी सबै शक्तिहरूको बिचमा एउटा वर्किङ रिलेसनसिप, कसरी हामी काम गर्ने भन्ने त्यो आज गर्नु हाम्रो देशप्रतिको माया, देशप्रतिको भक्ति, राष्ट्रभक्ति, राष्ट्रियता त्यही हुन्छ र त्यही बाटोमा हामी जानुपर्छ भन्ने आजको दिनमा म बीपी कोइरालाप्रति श्रद्धाञ्जली, बीपी कोइरालाप्रति सम्मान व्यक्त गर्दै म आजको दिनमा यो कुरालाई हामीले लिएर जानुपर्छ भन्ने म यहाँहरूमा अनुरोध गर्छु। साथै फेरि अरू जस्तै भन्यो भनेर नभन्नु होला, मलाई पनि एक ठाउँमा जानु छ, त्यसकारण म पनि जाँदैछु। तर यति भन्ने आज जुन मौका दिनुभयो हाम्रो बीपी काङ्ग्रेसका साथीहरूलाई, म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।